हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्छौँ है त। अस्ति हामीले परिचयहरू, कतिपय कुराहरू हामीले सिकाइसकेका छौँ ओल्ड टेस्टामेन्ट सर्भेको।
जय मसीह सर।
जय मसीह, जय मसीह।
सर, म चाहिँ एकछिन बाहिर निस्किनु पर्ने भएकोले मेरो अडियो चाहिँ म गर्छु, भिडियो चाहिँ अलि हुँदैन सर है। त्यो
अञ्चल, के काम गर्छु क्या हो तिमी?
बिहान एकछिन यसो काम हुन्छ सर, यसो इयरफोन लगाएर अब कानमा चाहिँ सुन्नुपर्ने भयो एकछिन।
ए ल।
ल सर है, त्यही गरौँ है त।
ल, हामी आज परिचयलाई हामी हेर्नेछौँ है। हाम्रो पेन्टाटुक पञ्चम पुस्तक, पाँचौँ पुस्तक मध्येको पहिलो पुस्तक हामी उत्पत्तिलाई हामी हेर्नेछौँ। यसको परिचय के हो भन्ने कुरालाई आज हामी चाहिँ हेर्दै जानेछौँ है त। बाइबलको पहिलो पुस्तकलाई त्यस्तो नाउँ अथवा उत्पत्ति भनेर भन्नु होइन, त्यस्तो नाउँ दिनुको कारण यो हिब्रू शब्द तपाईँको केबाट आएको छ त भन्दा बरिस्तबाट चाहिँ सुरु हुन्छ है। हिब्रू शब्द उत्पत्ति को हिब्रू शब्द चाहिँ के छ त भन्दाखेरि प्यारिस्त भन्नेबाट चाहिँ सुरु भएको हुन्छ, जसको अर्थ आदिमा भन्ने हुन्छ। अनि जेनेसिस शब्द चाहिँ तपाईँको ग्रिक शब्द हो, जसको अर्थ प्रारम्भ वा उत्पत्ति भन्ने हुन्छ, अर्थात् सबै कुराको सुरुवात भन्ने कुरा यसले दर्शाउँदछ। हिब्रूमा बेरिस्त हुने भयो होइन। खास त अब हामीले उत्पत्तिको पुस्तकको परिचय भन्दाखेरि हामी सरस्वत सुन्छौँ। अब हिब्रूमा चाहिँ यसलाई आदि भन्ने कारण गर्दाखेरि आदिको पुस्तकको परिचय भनेर भन्न नमिल्ने भएकाले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सबै मानिसले सरल भाषामा बुझ्न सकोस् भन्ने हिसाबले चाहिँ उत्पत्तिको पुस्तक भनेर चाहिँ राखेको, अनि जसको तपाईँको चाहिँ ट्रान्सलेसन चाहिँ तपाईँको ग्रिक शब्दबाट चाहिँ आएको छ है। हिब्रू शब्द पढ्नलाई पनि अलिक गाह्रो हुन्छ, अनि ग्रिक शब्द हिब्रूभन्दा तै विषय कति सजिलो हुन्छ। अनि उत्पत्ति भनेपछि सबैले बुझ्छौँ, आदि भनेपछि होइन त आदिमा भनेको चाहिँ कतिपय अवस्थामा हामीलाई गाह्रो हुन्छ, यो के बनाएर रहेछ, यो कस्तो हो यो भन्ने कुरा चाहिँ होइन, त्यो प्रश्न जहिले पनि उठिराख्ने भएको कारणले गर्दाखेरि चाहिँ जेनेसिस भनेपछि उत्पत्ति होइन तपाईँको चाहिँ भन्ने अर्थ चाहिँ हामी सबैले बुझ्छौँ, त्यही भएर राखेको छ। अब यस पुस्तकमा चाहिँ हामी सबै कुराहरूको प्रारम्भको विषयमा हामी चाहिँ पाउँदछौँ। अनि कतिपय कुराहरू यस्तो अवस्था पनि हुन सक्छन्, कतिपय कुराहरू प्रष्ट हामी पाउँदैनौँ पनि, अनि हामीलाई कतिपय बुझ्न पनि गाह्रो हुन्छ। अनि जहाँ बाइबल अलिकति साइलेन्स भएको हुन्छ, जहाँ बाइबल बोलेको हुँदैन, त्यहाँनिर हामी मान्छेले चाहिँ इतिहासलाई केलाएर इतिहासका कुरालाई हेरेर हामी कतिपय अवस्थामा लिङ्कअप गराउँछौँ भने लिङ्क नहुने ठाउँमा चाहिँ कतिपय अवस्थामा हामीले नबोल्दा नै ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब यहाँ के के कुराहरू चाहिँ प्रारम्भ थिए भन्ने कुरा हामीले सरस्वती हेऱ्यौँ भने आकाश र पृथ्वीको सुरुवातको कुरो छ, वनस्पति र जनावरहरूको जीवनको प्रारम्भको कुरो छ होइन, तपाईँको नर र नारी र त्यसपछिबाट विवाहको समेत यहाँनिर होइन पुष्टि गरिएको छ, पापको प्रारम्भको कुरा छ, अनि रगतको तपाईँको चाहिँ बगाइबाट उद्धारको प्रारम्भको कुराहरू छन् अथवा सुरुको कुराहरू छन्, अनि हत्याको सुरुवात पनि हामी यही किताबबाट पाउँदछौँ, बहुविवाहको सुरुवात पनि हामी यही किताबबाट पाउँदछौँ है, तपाईँको चाहिँ सङ्गीतको सुरुवात पनि हामी चाहिँ यही किताबबाट पाउँदछौँ। यो सरस्वती यति कुराहरू चाहिँ मेन रूपमा चाहिँ हामी पाउँदछौँ। थुप्रै अरू कुराहरू छन्, तर तीमध्ये पनि यी कुराहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखिबाट चाहिँ तपाईँको एक अध्यायबाट 4 अध्यायसम्म आउँदाखेरि चाहिँ यी कुराहरू हामी चाहिँ पाउँदछौँ है। अब यसको मुख्य विषयमा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा सुरुमा सृष्टिको कुरा छ। हामीले एक अध्याय पढ्यौँ भनेदेखिबाट के को कुरा छ त भन्दाखेरि आकाश र पृथ्वीको सुरुवात है, माफ गर्नुहोला, आकाश र पृथ्वीको चाहिँ सुरुवातको कुरो चाहिँ यहाँनिर छ।
अब हामी सृष्टिको विषयमा केही कुरा चाहिँ हामी हेर्दै हामी जानेछौँ है त। ल, हाम्रो सुमित्रा बहिनीले यो सुरुको यो पढ त, सुरुको हरफलाई पढ्दै।
हुन्छ, म पढिदिनेछु। आफूलाई विकासवादी भन्नेहरूद्वारा चर्को विरोध, चर्को होइन सर?
चर्को।
चर्को विरोध गरिएको सृष्टिको घटना कुन तथ्यले प्रमाणित भएको छ भन्ने संसारमा खास गरी पशुको जीवनसँग प्रत्येक प्राणीले आफ्नो आफ्नो किसिमको बिउ हुने फल फलाउँछन्। उत्पत्ति 1:11 र 21, 1:11 र 21 अनि 24 अनि त्यसै गरी 25। किनभने परमेश्वरले यसलाई यस्तै किसिमले व्यवस्था गर्नुभएको छ। यसले प्राणीको विकासको सिद्धान्तको जगलाई नै नष्ट गर्दछ। समयको क्रममा जातिहरूको स्वरूपको परिवर्तन वा विकास हुन्छ भन्ने यस सिद्धान्तको मान्यता छ, तर यसको कुनै प्रमाण छैन।
अब यहाँ तपाईँले हेर्नुभयो भनेदेखिबाट तपाईँको होइन, तपाईँको चाहिँ विज्ञानले चाहिँ के भन्छ त भन्दाखेरि अथवा विकासवादी सिद्धान्तले चाहिँ के भन्छ त भन्दाखेरि प्राणीहरू चाहिँ तपाईँको चाहिँ बनाइएका होइनन्, अर्थात् सृष्टि गरिएका होइनन्, अर्थात् यसको पछाडि त्यस्तो कुनै खास एकदम होइन तपाईँको चाहिँ कसैले यसलाई बनायो भन्ने कारक तत्त्वहरू छैन। तर यो एभोल्युस्ट भएको अथवा के भन्छ त्यसलाई, आफसे आफ तपाईँको एउटा सेलबाट यो हजारौँ वर्षपछि चाहिँ यो के हुँदै गयो त भन्दाखेरि विकसित हुँदै गएर चाहिँ तपाईँको चाहिँ पछि मानव रूप धारण भयो भन्ने कुराहरू कुरा गर्दछ। तपाईँ र मैले के बुझ्न जरुरी छ भने एउटा माटोलाई तपाईँले भिजाएर राख्नुभयो भने त्यो माटोलाई तपाईँले कस्तो बनाउने भनेर, कस्तो आकार दिने भनेर तपाईँले 10 पटक सोच्नुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? तपाईँ र हामी आफैलाई हेऱ्यौँ भनेदेखिबाट हाम्रो आँखामा मात्र तपाईँको चाहिँ यो एउटा यो आँखामा मात्र करोडौँवटा चाहिँ तपाईँको चाहिँ यो आँखाभित्र चाहिँ नसाहरू छ। एउटा तारको जस्तो, एउटा मसिनो तारभन्दा पनि मसिनो चाहिँ तपाईँको चाहिँ आँखाभित्र नसाहरू छन् अनि करोडौँ नसाहरू त्यहाँ अटाइएका छन्। विकासवादीहरूले चाहिँ यो कुरालाई मान्न तयार छैनन् कि मान्छेलाई चाहिँ कुनै एउटा अदृश्य शक्तिले बनायो अथवा त्यसको डिजाइनर कुनै छ भन्ने कुरा उनीहरूले चाहिँ विश्वास गर्दैन। तर उत्पत्तिको पुस्तकले चाहिँ के प्रमाणित गर्छ भन्दाखेरि मानिसलाई चाहिँ बनाउने कोही छ भन्ने कुरालाई चाहिँ यसले दर्शाउँदछ। त्यसको नाम चाहिँ परमेश्वर हो भन्ने कुरा चाहिँ यसले देखाउँदछ। अनि यही कुरा चाहिँ विकासवादीहरूले मान्छ। कतिपय क्रिस्चियन साइन्टिस्टहरूले होइन, कतिपय साइन्टिस्टहरू जो क्रिस्चियन बने उनीहरूले एक्सेप्ट गर्छन्। किन भन्दाखेरि कुनै पनि कुरा निर्जीवबाट चाहिँ सजीव हुन सक्दैन, अर्थात् सेलबाट मान्छे बनाउने, सेललाई बनाउने को थियो भन्ने त्यहाँ प्रश्न आउँदछ। तर उत्पत्तिको पुस्तकले अथवा यो सृष्टिको जब यसले कुरा गर्दछ भनेदेखिबाट यसले चाहिँ विज्ञानको क्षेत्रमा ठुलो एउटा चाहिँ हलचलै ल्याइदिएको छ, किनकि यसले चाहिँ मानिसलाई चाहिँ सृष्टि चाहिँ गर्ने चाहिँ त्यसको पछाडि चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको जब तथ्य बाहिर आयो, आउँदाखेरि कति धेरै विवादहरू पनि भए यहाँनिर। कतिले बाइबललाई पुरातात्विक सोच भएको भनेर पनि भन्दछ, कतिले बाइबललाई यो काम नलाग्ने कुरा हो भनेर पनि भन्दछ, कतिले यसको विभिन्न तरिकाले खण्डन गर्दछ। तर हाम्रो बुझाइ चाहिँ के हुनुपर्दछ भन्दाखेरि कि यत्तिका इन्टेलिजेन्ट मान्छे हजारौँ वर्षपछि चाहिँ एउटा सेल विकसित हुँदै हजारौँ वर्षपछि मान्छे बन्छ। कतिले भन्छ तपाईँको चाहिँ विभिन्न किसिमका होइन मान्छेहरू इभोल्युसन हुँदै आयो, त्यसपछि जनावर भयो, त्यसपछिबाट तपाईँको के हुन्छ माछा बन्यो, माछा यो समुद्रमा खट्दै जाँदा जाँदा जाँदाखेरि पछि आकार रूप लिँदै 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 चाहिँ मान्छेको रूपमा आयो भन्ने कुराहरू छ। त्यस्तै परिस्थितिलाई त्यस्तै कुरालाई मान्ने हो भने त अहिले पनि त सेलहरू छन् नि त जमिनमा, छैनन् र? अहिले पनि त थुप्रै किसिमका तपाईँको चाहिँ कुराहरू हामी जमिनमा पाउँदछौँ, तिनीहरूको अस्तित्व छ र अझै पनि उनीहरू विकसित भएर मान्छे किन बनिरहेका छन्? मान्छेको उत्पत्ति कसरी हुनुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। मानिसहरू कसरी जन्मिन्छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। सेलबाट मान्छे आयो भनेदेखिबाट, उनीहरू विकास भयो भनेदेखिबाट चाहिँ उनीहरूलाई कसरी थाहा भयो कि नारी र पुरुषको सम्पर्कबाट मात्र चाहिँ बच्चा जन्मिन्छ भन्ने कुरा कसरी थाहा भयो? कि यो ज्ञान उनीहरूलाई कहाँबाट प्राप्त आयो? त्यही भएर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने परमेश्वरले उहाँलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो भन्ने कुरालाई हामीले अस्ति हेर्दाखेरि त्यो स्वरूप र प्रतिरूप के को आधारमा थियो भन्ने कुरा हामीले हेरिसकेका छौँ। त्यही भएर हामी चाहिँ कन्फ्युज हुनुपर्ने कुराहरू छैन। यदि कसैले हामीलाई कन्जर्भेटिभ भन्छ भने it's okay, हामी कन्जर्भेटिभ नै हो, बुझ्नुभयो कि भएन? तर जे कुरा सत्य, किन जो व्यक्तिले सही कुरालाई फलो गर्छ नि त्यो व्यक्तिलाई कुनै न कुनै आरोप लागिरहेकै हुन्छ। अनि त्यो आरोप चाहिँ तपाईँले मैले सहन सक्ने क्षमता चाहिँ अर्को गर्न सकिन्छ भने अर्को गर्न सक्नु पर्दछ। किन भन्दा यही तपाईँको चाहिँ एउटा वेबसाइट छ, मैले वेबसाइटको नामै बिर्सेँ, जेनेसिस समथिङ के भन्ने छ, त्यसमा चाहिँ सृष्टिका मात्र कुराहरू छन्। त्यसले एक एक बाइबलको उत्पत्तिको एक एकवटा पोइन्टलाई चाहिँ प्रमाणित गरेका छन्। मानिस चाहिँ कसरी सृष्टि भयो, सर्पको खुट्टा थियो कि थिएन, सर्प बोल्थ्यो कि बोल्दैन थियो, होइन? त्यहाँ त सर्पले चाहिँ बोलेको कुराहरू छ कि साँच्चै त्यतिखेर बोल्थ्यो? सर्प कस्तो किसिमको चरित्र भएको प्राणी थियो, त्यहाँ भएको दुईटा फल असल र खराब रुख दिने फल कस्तो प्रकारको फल थियो भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ रिसर्च गरेर चाहिँ कतिपय कुराहरूलाई चाहिँ प्रमाणित गर्न खोजेका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ बाइबललाई सपोर्ट गर्ने त्यस्ता कुराहरू पनि हामी हेर्नुपर्ने चाहिँ आवश्यक चाहिँ छ। परमेश्वर सृष्टिकर्ताले गर्नुभएको व्यवस्थाभन्दा पर जाने मानिसको प्रयत्नहरूका परिणामका तपाईँको चाहिँ असफल परिणामहरू चाहिँ असफल भएका छन्। अर्थात् परमेश्वरले जुन कुराको सृष्टि गर्नुभएको छ, जुन सृष्टिमा एउटा व्यवस्था उहाँले कायम गर्नुभएको छ, त्यो व्यवस्थाभन्दा पर गएर म अझै कुराहरू चाहिँ लागू गर्न चाहन्छु, म अझै नयाँ कुराहरू थप्न चाहन्छु भन्ने कुराहरूको होइन, त्यो विषयमा हामीले चाहिँ काम गर्न थाल्यौँ भनेदेखिबाट चाहिँ त्यसका परिणामहरू चाहिँ असफल हुन्छ, होइन? परमेश्वरले जुन कुरा उहाँले यथास्थितिमा राख्नु भएको छ त्यो कुरा खोजेर भेटाउने कुरा आफ्नो ठाउँमा हुन सक्छ, तर म अब यो सृष्टिमा अर्कै एउटा नयाँ कुरा थप्छु भन्ने तरिकाको सोच हामीले बनाउन थालियो भनेदेखिबाट चाहिँ चन्द्रमा चाहिँ यो ठाउँमा बस्दो रहेछ, म त्यसलाई चाहिँ अर्को ठाउँमा सार्छु भन्ने तरिकाको प्रयत्न गर्न सक्छु, होइन? अब हावालाई चाहिँ म आफ्नो देशमा राख्ने, एउटा निश्चित देशमा चाहिँ हामीले कन्ट्रोल गरेर चाहिँ हावा दिने भन्ने तरिकाको कुरा गर्न पाइँदैन, किनकि त्यो भनेको सृष्टिकर्ताको व्यवस्थाभन्दा बाहिर गएर चाहिँ गर्ने कुराहरू हुन्छ। अब यसलाई एउटा उदाहरणबाट हामीले प्रस्ट्याउँ। परमेश्वरले 6 दिनमा काम गर्नुभयो र सातौँ दिन चाहिँ विश्राम गर्नुभयो र त्यस दिनलाई चाहिँ पवित्र भन्नुभयो, उत्पत्ति 2:3। यसरी मानव जाति र पशुहरू चाहिँ समान रूपमै 6 दिनसम्म काम गर्न र सातौँ दिनमा चाहिँ विश्राम गर्नको लागि व्यवस्था गरिएको छ। यस दिनलाई प्रभुको दिन भनिएको छ। फ्रान्सेली राज्य क्रान्तिका नास्तिकहरूले परमेश्वरको तपाईँको चाहिँ विधानहरूको चाहिँ के गरे त भन्दाखेरि परिवर्तन गर्न खोजे, अथवा परमेश्वरले जुन नीति र नियम बनाउनु भयो त्यो कुरालाई उनीहरूले परिवर्तन गर्न खोजे। तिनीहरूले मानिस र पशुलाई 10 दिनको चक्रमा काम गर्न लगाउने कोसिस गरे। भन्नुको मतलब 6 दिनसम्म काम गरेर प्रभुले सातौँ दिन कायम गर्नुभयो, तर उनीहरूले फ्रान्सेली क्रान्तिका त्यतिखेर मानिसहरूले के अब हामी 6 दिन नबनाऊ, हामी क्यालेन्डरमा चाहिँ 10 दिन बनाऊ, बुझ्नुभयो नि, हामी 10 दिन बनाऊ, अनि 10 दिन बनाइसकेपछि चाहिँ के गर्नु त भन्दाखेरि दसैँ दिन चाहिँ काममा लगाउने, अथवा त्यो एउटा चक्र, एउटा चाहिँ तपाईँको चाहिँ रुटिन छ, त्यो दसैँ दिन चाहिँ के गर्न काम लगाउनु पर्छ भनेर उनीहरूले कोसिस गरे। तर तिनीहरू 7 दिनकै चक्रमा फर्केर आउनु पर्यो, सम्भव भएन त्यो कुरा। जुन कुरा परमेश्वरले यथास्थितिमा राख्नु भएको छ त्यो कुरा त्यही हुनु पर्यो।
तपाईँले अहिलेको कतिपय तपाईँको कुराहरू हेर्ने हो भनेदेखि चाहिँ बाइबलबाट लिएर बनाएका कुराहरू छन्। जहाज बनाउने कुराहरूदेखि लिएर तपाईँको चाहिँ जति पनि अन्य कुराहरू छन् ती सबै कुराहरू चाहिँ के छन् त भन्दाखेरि बाइबलका कुराहरूबाट चाहिँ तपाईँको घरको जग बनाउने कुराहरू, फाउन्डेसन कसरी तयार गर्ने कुराहरू भन्ने कुराहरू चाहिँ सब बाइबलबाट लिएर आएका छन्। मन्दिर बनाउने कुराहरूको आधारलाई मानेर चाहिँ फाउन्डेसन कस्तो हुनुपर्छ, कुन तरिकाले काम गर्नुपर्दछ भन्ने आदि इत्यादि कुराहरू। अब यिनीहरूले 10 दिनको चक्रको काम यिनीहरूले सुरु गरे पनि यिनीहरू चाहिँ सम्भव हुन सकेनन् र यिनीहरू 7 दिनको चाहिँ रुटिनमा चाहिँ उनीहरू फर्केर आउनु पर्यो, किनकि सबै थकाइले चाहिँ के त परास्त भएका थिए र परमेश्वरले बनाएको नियमलाई परिवर्तन गर्न सकेन। मान्छे 9 दिनसम्म अथवा तपाईँको चाहिँ लगातार 12 घन्टा अथवा 8-9 घन्टा काम गर्न सक्दैन, दिनको 8 घन्टा अनि 9 दिन। अर्को उदाहरणलाई हेरौँ हामी। तत्कालीन सोभियत सङ्घका वैज्ञानिकहरूले सृष्टिलाई अस्वीकार गरेर विकासको सिद्धान्तलाई स्थायी बनाउन खोजे अथवा इभोल्युसन थ्योरीलाई चाहिँ यिनीहरूले के गर्न थाले त भन्दाखेरि स्थापित गराउन खोजे। तर त्यसको परिणाम तिनीहरूको देशमा चाहिँ वैज्ञानिक अनुसन्धानहरू पाश्चात्य मुलुकहरूभन्दा 50 वर्ष पछाडि छ। जब उनीहरूले चाहिँ इभोल्युसन थ्योरीलाई नै के गर्थे, यो नै सबै कुरा सत्य हो भन्ने कुरालाई जब उनीहरूले इम्प्लिमेन्ट गरे, यो इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि उनीहरूको मुलुक अरू देशहरूभन्दा चाहिँ पछाडि धकेलेको कुरा चाहिँ आउँछ। जब कुनै पनि विषयलाई तपाईँ अगाडि ल्याउनुहुन्छ भनेदेखिबाट त्यो विषयमा डिबेट हुँदछ, त्यो विषयमा चाहिँ तपाईँको चाहिँ तर्क वितर्क हुन गयो अनि तर्क वितर्क चाहिँ वर्षौँसम्म जान्छ। अनि यो तर्क वितर्कले चाहिँ के गर्छ त भन्दाखेरि त्यो स्थानमा जुन ठाउँमा तर्क वितर्क गरिएको छ, जुन डिपार्टमेन्टमा तर्क वितर्क गरिएको छ, त्यसले चाहिँ एउटा देशलाई, एउटा राष्ट्रलाई के गर्छ त भन्दाखेरि अघि लानुको सट्टा पछि लगिरहेको छ। त्यही भएको कारणले गर्दाखेरि जुन कुरा यथास्थिति छ त्यो कुरालाई चाहिँ तपाईँ र मैले यथास्थितिमै राखिदिन जरुरी छ। बुझ्नुभयो नि? कि विकासवादीहरू आफ्नै सिद्धान्तहरूमा विश्वास गर्छन् त? प्रश्न छ। जति पनि विकासवादीहरू छन् तिनीहरूले जुन सिद्धान्तलाई उनीहरूले अपनाए के ती सिद्धान्तहरूमा विश्वास गर्छन् त भन्ने विषय। मृत्युशय्यामा चार्ल्स डार्विनले आफ्नो कोठाको झ्यालहरू खोलेर राखिदिन भने। यो चार्ल्स डार्विनको है कथा। उनीहरू चार्ल्स डार्विन चाहिँ आफ्नो मृत्युको अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ उनले के भने त आफ्नो कोठाको झ्यालहरू खोलेर राखिदिन भनेर भने, ताकि उनी नजिकैको एउटा मण्डली सभाले गाएको भजन सुन्न सकुन्। महाशय डार्विन, तपाईँका विकासवादी सिद्धान्तहरू र धारणाहरूको बारेमा के छ भनी सोद्धा डार्विनले जवाब दिए, यो जीवन, यो यहाँनिर चाहिँ इवन भएछ है, यो जीवन अथवा त्यो जीवन अवस्थाका कल्पनाहरूको एउटा कल्पित वस्तु थिए। हेर्नुहोस्, उसले के भन्दैछ भन्दाखेरि यहाँनिर डार्विनलाई चाहिँ उनको मृत्यु अवस्थामा, अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ के प्रश्न सोध्यो भन्दाखेरिबाट तपाईँका विकासवादी सिद्धान्तहरू र धारणाहरूको बारेमा के छ भनेर प्रश्न गर्दाखेरि उनले के भने त भन्दाखेरि त्यो जीवन चाहिँ अथवा ती जीवन चाहिँ अवस्थाका कल्पनाहरूको चाहिँ एउटा कल्पित वस्तु थिए भन्नुको उनले के भन्न खोज्दैछ भन्दाखेरि म त्यतिखेर जवान थिएँ, म के गरौँ भन्ने हुटहुटी थियो, अनि मैले त्यो अवस्थामा जुन कुराहरूलाई मैले विचार गरेँ, जुन कल्पना मैले गरेँ, ती कल्पनाहरूको परिणामहरू चाहिँ ती हुन् भनेर यहाँ भन्दैछन्। तपाईँले माल्कम बेबिडनले लेखेको चाहिँ यो किताबमा तपाईँले पाउनुहुन्छ 259 र 276 को बिचमा खण्ड 6.6 भन्ने तपाईँको उसमा चाहिँ यो कुरा पाउनुहुन्छ। उसले प्रश्न सोद्धाखेरि चाहिँ उनले यसरी जवाब दिएका छन्। त्यो चाहिँ के थियो त भन्दाखेरि मेरो कल्पनाहरूको एउटा कल्पित वस्तुहरू थिए, त्यो यथार्थ थिएनन्। तर के भयो त भन्दाखेरि त्यो नै त्यसले नै पछि चाहिँ संसार ढाक्यो। तपाईँको एल्डन हक्सले अझ यो तपाईँको चाहिँ चार्ल्स डार्विनको विषयमा भन्ने हो भनेदेखिबाट चाहिँ उसले के पनि भने अरे भन्दाखेरि मैले त्यसलाई फर्काउन सकिनँ, किन भन्दाखेरि ती विचारहरू यति साह्रो फैलिए, त्यो विचारलाई मैले अब के गर्न सकिनँ भन्दाखेरि इन्कार गर्न सकिनँ। सबैले त्यो विचारलाई अप्नाइसकेका थिए। र अन्तिम अवस्थामा आउँदाखेरि चार्ल्स डार्विनले पनि के स्वीकार गरे त भन्दाखेरि मण्डलीले गाएको भजन उनलाई मन पर्यो भनेपछि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उसले इन्कार गर्न सकेन। तपाईँको एल्डन हक्सले एक ब्रिटिस जीव विज्ञानी हुन्, उनी विकासको सिद्धान्तको अर्को प्रवक्ताको रूपमा उनले काम गर्दछन्। अनि एल्डन हक्सले चाहिँ खुलेआम स्वीकार गरे, यो मेरो मनसाय वा इच्छा थिएन कि संसारले अर्थ प्राप्त गर्नुपर्दछ। फलस्वरूप मैले यसलाई तपाईँको चाहिँ सत्यको रूपमा स्वीकार गरेँ, यसले कुनै अर्थ राखेन र कठिनाई बिना उसले यो विश्वासको लागि सन्तोषजनक कारणहरू फेला पार्न सके। यो एल्डन हक्सले पनि के गरे त भन्दाखेरि जुन सिद्धान्त, जुन एउटा जीव विज्ञानको सिद्धान्त जुन चार्ल्स डार्विन लगायत पछि आउने जति पनि विकास गरेका थिए, उनी पनि त्यही कुराहरूमा चाहिँ के थिए त भन्दा लागेका थिए, यही कुरा सत्य हो, योभन्दा सत्य अरू छैन भन्ने कुरा लागेका थिए। तर त्यो पछि पछि यो व्यक्तिले के गरे त भन्दाखेरि यो कुरा चाहिँ गलत रहेछ भन्ने कुरामा चाहिँ उनले अडान, अनि उनले चाहिँ सत्य के हो भन्ने कुरालाई उनले स्वीकार गरेको कुरा हामी पाउँदछौँ। यस्ता थुप्रै तपाईँको चाहिँ विज्ञान अथवा तपाईँ साइन्टिस्टहरू छन् जसले चाहिँ एक्सेप्ट गरेका कुराहरू छन्। संसारमा कुनै अर्थ नभेट्ने दार्शनिक तपाईँको चाहिँ मीमांसाको एउटै तपाईँको चाहिँ समस्यासँग सजिलै चिन्तित हुँदैनन्, अथवा यो मीमांसासँग है, मैले मीमांसा भनेको छु, दार्शनिक मीमांसाको एउटै समस्यासँग सजिलै चिन्तित हुँदैनन्। आफ्नो व्यक्तिगत रूपमा गर्न चाहेको काम किन नगर्ने वा आफ्ना साथीहरूले राजनीतिक शक्ति किन हडप्न नपाउने र आफूलाई सहज हुने तरिकाले शासन किन नगर्ने भनेर प्रमाणित गर्न पनि उहाँ चिन्तित हुनुहुन्छ। मेरो लागि अर्थहीनताको दर्शन अनिवार्य रूपमा तपाईँको यौन र राजनीतिक मुक्तिको हतियार थियो। यहाँनिर मीमांसाले पनि के गरिरहेका छन् त भन्दाखेरि संसारमा तपाईँले यदि शान्ति पाउने हो, यदि संसारमा तपाईँले चाहिँ सबै कुराहरूको परिवर्तन गर्ने हो भनेदेखिबाट सत्ता र शक्ति चाहिँ के हुनु पर्यो, तपाईँको हातमा हुनुपर्दछ भन्ने कुरा गर्दछ। अब यिनको पनि सोचाइ के थियो त भन्दाखेरि जे कुरा संसारले प्रतिपादन गरेको छ त्यो कुरा नै सत्य हो भन्न खोजेको छ। अनि त्यही सत्यमा अडिएर जुन कुरा संसारले प्रतिपादन गर्यो त्यही कुरामा अडिएर चाहिँ अब राजनीतिक शक्तिलाई पनि तपाईँ र मैले लिन किन नपाउने? यदि हामीले राजनीतिक शक्तिलाई लिन सक्यौँ भनेदेखिबाट चाहिँ आफूलाई र अरू सबैलाई सहज हुने तरिकाले के गर्न सक्छौँ त, हामीले शासन गर्न सक्छौँ भन्ने कुरा गरेको मान्छेले चाहिँ, अनि यो सबै हामीले गर्न सक्यौँ भनेदेखिबाट चाहिँ हामीले मानिसहरूलाई के गर्न सक्छौँ त, हामीले परिवर्तन गर्न सक्छौँ भन्ने कुरा उनले गर्यो। अर्थात् यसलाई साधारण रूपमा हामीले बुझ्ने हो भने उनी यहाँनिर अर्को के भनेको छ त भन्दाखेरि अर्थहीनताको दर्शन अनिवार्य रूपमा यौन र राजनीतिक मुक्तिको हतियार थियो। अर्थहीनताको दर्शन भनेको तपाईँको चाहिँ कुनै पनि कुराको अर्थ नलाग्ने, कुनै कुराको अर्थ नलाग्ने। तर अब यहाँनिर के गरेको छ, यौन र राजनीतिक मुक्तिको हतियार थियो। तपाईँले कुनै पनि कुराहरूलाई इराडिकेट गर्न चाहनुहुन्छ अथवा त्यसलाई उन्मूलन गर्न चाहनुहुन्छ भने तपाईँको कतिपय कुराहरूमा चाहिँ दर्शन हुनु जरुरी छ। तर अर्थहीनताको दर्शन भनेको चाहिँ जुन कुरालाई मैले विश्वास गरेको थिएँ, जुन कुरा संसारले मलाई देखाएको थियो, वास्तवमा त्यसको त अर्थ केही पनि रहेन रहेछ। दर्शन त छ तर त्यसको केही पनि अर्थ छैन। के थियो त भन्दाखेरि यौन र राजनीतिक मुक्तिको हतियार चाहिँ बनेको थियो। कसरी सम्भव हुन्छ त यो कुरा?
म एउटा सत्यमा अडेर कुनै कुरा गर्दिनँ भनेदेखिबाट मैले गरेको सबै कुराहरू सत्य हुँदैनन् भनेर चाहिँ मीमांसाले चाहिँ भनेको कुरा हो भनेर चाहिँ एल्डन हक्सले चाहिँ भनेको हामी पाउँदछौँ। अर्को शब्दमा भन्ने भने परमेश्वरको अस्तित्व छ भन्नेमा उनी विश्वास गर्थे वा गर्दैनथे, सो प्रश्नको जवाफमा उनले वास्तवमा यसो भनेका थिए अथवा यसो भने, तर मैले एउटा खोक्रो आशा समातेर बसेँ। मेरो दृष्टि विवेकलाई कम गर्ने त्यहाँ कोही थिएन, तसर्थ मेरो पापमय चालहरूमा म निरन्तर चलिरहेँ। अब यहाँ उनले के कुराको ज्वलन्त उदाहरण उनले प्रस्तुत गर्दैछन् भन्दाखेरि मैले जुन कुरालाई पक्रिनु पर्ने थियो त्यो कुरालाई पक्रिन, तर जुन कुरालाई पक्रिनु नपर्ने थियो त्यो कुरालाई मैले पक्रिँदाखेरि चाहिँ के भयो त भन्दाखेरि मैले एउटा खोक्रो आशा मात्र समातेर बसेँ र मेरो दृष्टि विवेकलाई कम गर्ने त्यहाँ केही थिएन, अथवा मेरो दृष्टि विवेकलाई चाहिँ प्रष्ट रूपमा मार्गदर्शन गर्ने केही कुरा थिएन। किन त मेरो आशा नै के थियो त खोक्रो थियो। मेरो आशा नै के थियो त भन्दाखेरि निराशा थियो। त्यही भएर मेरा पापमय चालहरूमा म निरन्तर चलिरहेँ, त्यही भएर म मेरो पापहरूमा चाहिँ निरन्तर अघि बढिरहेँ। उनले के भन्दैछन् भन्दाखेरि संसारमा सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई नै उनले प्रस्ट्याउने कोसिस गर्दैछन्। जसरी चार्ल्स डार्विनले चाहिँ मेरो झ्यालको ढोका खोलिदिनुहोस् भन्दाखेरि किन तथ्य रहेछ त भन्दाखेरि उतापट्टि चर्चमा गएको गीतहरू भजनहरूले चाहिँ उसलाई के दिने रहेछ त, सुन्ने र उसलाई शान्ति दिने रहेछन् भन्ने कुरा चाहिँ के हुन्छ त, प्रष्ट हुन्छ। यसले के कुरा देखाउँछ त भन्दाखेरि, यसले के कुरा देखाउँछ त भन्दाखेरि चार्ल्स डार्विन पनि ले के विश्वास गर्दथे भन्दा परमेश्वर हुनुहुन्छ भन्ने कुरा। यहाँनिर चाहिँ मीमांसाको जीवनमा मीमांसाले जुन कुरा बोले र एल्डन हक्सले जुन कुरा विचार या प्रकट गर्दैछन् त्यो प्रकट चाहिँ सराहनीय छ। कतिपय डिप्लोमेटहरूले, कतिपय विद्वानहरूले तपाईँ परमेश्वरलाई मान्नुहुन्छ भन्दाखेरि उनीहरूले डाइरेक्ट उत्तर दिँदैनन्। उनीहरूले घुमाएर तपाईँको चाहिँ बुझ्ने मान्छेले बुझ्छन्, नबुझ्ने मान्छेले बुझ्दैनन्। त्यो हिसाबमा चाहिँ उनीहरूले के गर्छन् त, उत्तर दिन्छन्। यहाँ कतिपय साइन्टिस्टहरूले पनि त्यही आधारमा उत्तर दिएका छन्। मेरा पापमय चालहरूमा म निरन्तर चलिरहेँ भन्नुको मतलब उनले सत्य, उनलाई राइट डाइरेक्सनमा सत्य कुरामा उनलाई लगाउने मान्छे कोही थिएन, तर त्यहाँ सत्य छ, त्यहाँ पाप क्षमाको कुनै कुराहरू छन् भन्ने कुरा चाहिँ यिनलाई थाहा थियो। सृष्टिको अर्थ हो एकजना सृष्टिकर्ता हुनुहुन्छ र हामीले उहाँलाई यहाँ पृथ्वीमा जिएको हाम्रो जीवनको तपाईँ चाहिँ लेखा दिनुपर्दछ। मरेर गइसकेपछि हामीले आफ्नो किसिमको वंश विस्तार गर्छौँ भन्ने उहाँको विधानले यस आत्मिक अर्थलाई पनि व्यापक तुल्याउँछ। हामी के र को हौँ सोको निर्क्योल अथवा निर्णय हामी जतासुकै गए पनि हामीले फलाउने फलले गर्दछ। हामी अरूहरूका जीवनमा प्रभुको पवित्रता र डर र पवित्रता र डरमा रही पवित्र परमेश्वरका छोराहरू र छोरीहरूलाई सुहाउने भक्तिको जीवन चाहिँ तपाईँ र म जिउन जरुरी छ। किन भन्दाखेरि हामी चाहिँ त्यही कुराको निम्ति सृजित गरिएको, किन हामी त्यही कुरा विश्वास गर्छौँ अनि हामी जहाँ जान्छौँ, जहाँ हिँड्छौँ, तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउन जरुरी छ। अनि त्यो जीवन जियाइ चाहिँ आफू मात्र नजिकन चाहिँ अरूलाई पनि त्यो कुरामा चाहिँ डोराउँदै परमेश्वरको डर र भयमा चाहिँ अघि बढ्न जरुरी छ। जसरी माथिका वैज्ञानिकहरूले म पापमा निरन्तर चलिरहेँ, मेरो आशा खोक्रो थियो, होइन, मेरो दृष्टिलाई सफा गरिदिन अथवा मेरो मार्गदर्शन प्रष्ट बनाउने त्यस्ती केही तत्त्व र कुराहरू मैले भेटेको थिएन, त्यही भएर म पापमा निरन्तर चलिरहेँ भन्ने तरिकाको अबको चाहिँ गुनासो, अबको बहाना चाहिँ तपाईँ र मलाई छैन। त्यतिखेर पनि थिएन। तर कतिपय अवस्थामा हामी धेरै पढ्दै जाँदाखेरि चाहिँ हाम्रो दिमागले काम गर्दैन, हामीले सृष्टिकर्तालाई नै भोलि पठाउँछौँ। त्यो भएर हामीले चाहिँ यो कुरा चाहिँ के विश्वास गर्न जरुरी छ भन्दाखेरि यदि तपाईँ र मैले साँच्चै नै अब यहाँ रोमीहरूलाई लेखेको पत्रमा प्रेरित पावलले यसरी घोषणा गर्दछन्, उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले अब यिनीहरूलाई अथवा तपाईँ र मलाई कुनै किसिमको बहाना छैन, परमेश्वर छैन भन्ने बहाना छैन। अब परमेश्वर छैन भनेर तपाईँले कुनै पनि धर्मका व्यक्तिहरू, कुनै पनि तपाईँको चाहिँ सेक्टरका जात जातिका मानिसहरू परमेश्वर छैन भन्ने चाहिँ बहाना अब छैन। हरियो घाँसले भरिएको खुला ठाउँहरूमा हिँडडुल गर्दै र पर्वत तथा पहाडहरूका प्राकृतिक दृश्यहरू र माथिका आकाशहरूको चाहिँ विस्मयकारी सुन्दरतामा चिन्तन गर्दै उहाँका सृष्टिका वैभवहरू र आश्चर्यहरू, तपाईँको आश्चर्यहरूको चाहिँ हामी आनन्द लियौँ। तपाईँ जब बाहिर निस्किनुहुन्छ, तपाईँले हिमाललाई हेर्दाखेरि ओहो कति राम्रो भनेर तपाईँ भन्नुहुँदछ। त्यो राम्रोको पछाडि तपाईँले एउटा कुरा बुझ्नुपर्दा ओहो यो त परमेश्वरको सृष्टि हो भन्ने कुरा हामीले बुझ्नुहुन्छ। जहाँ जहाँ हामी पाइला टेक्छौँ, जब तपाईँले मौलाएको खर्क देख्नुहुन्छ, जहाँ भेडाहरू त्यहाँ गाई भैँसीहरू चर्छन्, जब तपाईँ कुनै पहाडमा जाँदा हरियाली देख्नुहुन्छ, त्यसको बनावट देख्नुहुन्छ, तपाईँले त्यहाँ सृष्टिकर्ताको तपाईँले त्यहाँ चाहिँ अवलोकन गर्नुहुन्छ। कुनै पनि कुरा तपाईँको चाहिँ नबनाइकन बनिँदैनन्, आफै कुनै पनि कुरा सृष्टि हुँदैन। एकताका कसैले बनाइएको थियो, त्यो भएको कारणले गर्दाखेरि यी सबैहरू छन्। अनि भजन 8 मा दाउदले यसरी भन्छन्, भजन सङ्ग्रह 8 अध्यायमा, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमितको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा तपाईँ चाहिँ निकाल्नु भएको छ। तपाईँका बैरीहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पन्छीहरू, समुद्रका माछाहरू र समुद्रभित्र पौडिने सबै जन्तुहरू, हे परमप्रभु हाम्रा प्रभु, सारा पृथ्वीभरि तपाईँको नाम कति गौरवमय छ। यहाँ दाउदले पनि परमेश्वरको वास्तविकतालाई चाहिँ यसरी प्रश्न पारेको छ। अब तपाईँ र म र संसारको मानिससँग चाहिँ बहाना छैन, अब साइन्टिस्टहरूसँग पनि बहाना छैन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सृष्टिको सिद्धान्तलाई यो तपाईँलाई थोरै मात्र हामीले भनेका हौँ। सृष्टिको सिद्धान्तै मात्र पढ्ने पनि धेरै छ। थुप्रै वैज्ञानिकहरूका जीवन गवाईहरू छन् होइन, तपाईँको उनीहरू कसरी चेन्ज भए, कसरी परिणत भयो भन्ने कुरा। त्यसको छुट्टै म एउटा उनी बनाएर म तपाईँलाई हालिदिउँला होइन। तर यो चाहिँ तपाईँले के बुझ्नु जरुरी छ त भन्दाखेरि यो सृष्टिको सामान्य परिचयमा चाहिँ तपाईँले यो तरिकाले चाहिँ बुझ्नु पर्यो उत्पत्तिको विषय। के इभोल्युसनहरूले चाहिँ विश्वास गर्दछन् त उनीहरूको सिद्धान्तमा भन्दा अह, उनीहरू मान्छेलाई देखाउँदाखेरि विश्वास गरे जस्तो गर्दछन्, तर उनी आफैमा त्यो कुरा ट्रस्ट छैन, किनकि त्यहाँ धेरै क्वेसनहरू छ, धेरै क्वेसनहरू छ। कतिले भन्छ मान्छे चाहिँ बाँदरबाट सुरु भयो, अहिले बाँदर किन चाहिँ मान्छे भइरहेका छैन होइन। थुप्रै प्रश्नहरू, थुप्रै कुराहरू छन् जसको उत्तर उनीहरूले दिन सक्दैनन्। तर तपाईँ र मैले चाहिँ उत्तर के पाएका छौँ त भन्दाखेरि एकजना क्रिएटर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसको उत्तर चाहिँ हामीले यहाँ पाएका छौँ। अब हाम्रो पुर्खाहरूको विषयमा जाउँ है त हामी हेर्नलाई। अब यो सृष्टिको विषयमा थोरै मात्र हामीले व्याख्या गऱ्यौँ, थोरै मात्र यसको विषयमा हेऱ्यौँ। अब हामी चाहिँ वास्तविक रूपमा चाहिँ हाम्रो पुर्खाहरूको विषयमा आउँदछौँ। हाम्रा पुर्खाहरू के थिए, को थिए भन्ने कुराहरूको विषयमा आउँदछौँ। तपाईँले उत्पत्ति 1 अध्यायको 26 र 27 तपाईँले त्यहाँ हेर्नुभयो भने त्यसले यसो भन्दछ, फेरि परमप्रभुले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। पहिलो मानिस परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको थियो। यस भनाइको अर्थ उसले परमेश्वरकै तपाईँको चाहिँ समान विचार र लक्षणहरू चाहिँ एउटै किसिमको चाहिँ धारणा गर्यो। अर्थात् परमेश्वरको जस्तै विचार थियो, त्यस्तै किसिमको स्वभाव थियो र त्यस्तै किसिमको के थियो त धारणा चाहिँ उसले के गर्यो त धारण गर्यो। हाम्रै प्रतिरूपमाले चाहिँ के देखाउँछ हेर्नुहोस् है यहाँनिर। पहिलो मानिस परमेश्वरकै स्वरूपमा सृष्टि गरिएको थियो। अब यो स्वरूपले चाहिँ के कुरालाई यहाँ डिनोट गर्यो त भन्दाखेरि परमेश्वरकै समान विचार र लक्षणहरूको हो, एउटै किसिमको धारणा, परमेश्वरकै जस्तो समान विचार, उहाँले कस्तो किसिमको विचार बोक्नु भएको छ त्यो एउटा कुरा। स्वरूपको कुरा गर्दैछौँ है यहाँनिर, हामी प्रतिरूपको कुरा गरेका छैनौँ। स्वरूपले के जनायो त भन्दाखेरि यसले चाहिँ परमेश्वरको समान विचार बोकेको हुने रहेछ, परमेश्वरको लक्षणहरू र एउटै धारणा यसले चाहिँ कायम गरेको हुँदो रहेछ भन्ने कुरा हामी पाउँदछौँ स्वरूपले। अब हाम्रै प्रतिरूपमा भनेको छ, प्रतिरूपले के कुरा जनाउँदो रहेछ त? प्रेमको कुरा, घृणा गर्ने जस्ता तपाईँको चाहिँ मनोभावका क्षेत्र र हाम्रो चरित्र निर्माण गर्ने सबै अरू गुणहरूका समानतालाई पनि के गर्छ त सङ्केत गर्ने काम गर्ने रहेछ। बुझ्नुभयो कि भएन? यसले के गर्छ त भन्दाखेरि प्रेमका कुरा पनि देखायो। प्रेममय डाहा भनेको फेरि यो हत्या गर्ने डाहा, हत्या गर्ने कुरा होइन। त्यो भएको कारणले गर्दाखेरि अब यसले चाहिँ के देखायो त भन्दा प्रतिरूपले चाहिँ के देखायो त भन्दाखेरि यी कुराहरू चाहिँ बोक्ने हुँदो रहेछ भन्ने कुरा देखायो। यी गुणहरू चाहिँ अथवा यी समानतामा पनि चाहिँ यसले सङ्केत गर्ने रहेछ भन्ने कुरा देखायो। बुझ्नुभयो कि भएन? तपाईँले मान्छे जन्मँदैखेरि तपाईँको के देखिन्छ त भन्दाखेरि, अब तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि जब मान्छे जन्मिन्छ, मान्छे जन्मिँदै गर्दाखेरि चाहिँ ऊ बोल्नुपर्छ भन्ने कुरा उसलाई सिकाउनु पर्दैन, रुनुपर्छ भन्ने कुरा उसलाई सिकाउनु पर्दैन। जब ऊ आफै बिस्तारै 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 बढ्दै जान्छ, ऊ हिँड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले के गर्दैनौँ त भन्दाखेरि ए तँ हिँडे भनेर भन्दैनौँ। त्यो अटोमेटिक रूपमा के हुन्छ त भन्दाखेरि उसले सिक्दै जान्छ र आमा बाउले सिकाउँदै जाने कुराहरू छ। डाहाका कुराहरू, मन पोल्ने कुराहरूदेखि लिएर प्रेमका कुराहरू, सहानुभूतिका कुराहरू, यी सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि तपाईँ र मैले चाहिँ बोकिरहेका छौँ। तर यी सबै कुराहरूभन्दा बढी कुरा चाहिँ तपाईँ र मेरो हृदयलाई केले भरिदिएको छ त? प्रेमले भरिदिएको छ। तर आज परमेश्वरमा विश्वास गर्ने मानिसहरू जति पनि छन् उनीहरूले चाहिँ यो प्रेमलाई के गरे त भन्दाखेरि धेरै मात्रामा बढोत्तरी दिएर त्यही आधारमा जीवन जिरहेका छन्। तर जसले परमेश्वरलाई चिनेका छैनन् ती व्यक्तिहरूमा चाहिँ के के कुराले हाबी गरिरहेको छ त भन्दाखेरि क्रोध, ईर्ष्या, डाहा, घमण्ड, हैन, यी सबै कुराहरू चाहिँ हाबी भएको कारणले गर्दाखेरि संसार चाहिँ अहिले एकनासको छैन। त्यही भएर यो रोगले ग्रस्त संसारमा चाहिँ तपाईँ र मलाई चाहिँ उपचारको निम्ति चाहिँ के गर्नुभएको छ त भन्दाखेरि नियुक्त चाहिँ गर्नुभएको छ। आदम निष्कपटताको अवस्थामा सिर्जना गरिएका थिए। भन्नुको मतलब जब उनलाई सृष्टि गरियो, उनलाई सृष्टि गर्दै गर्दाखेरि चाहिँ उनमा कुनै पनि दोष, उनमा कुनै पनि विभेद, उनमा कुनै पनि त्यस्ता कुराहरू चाहिँ राखिएको थिएन। उनी असल र खराब जान्दैनथे, तथापि परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा पनि उनीहरूले चाहिँ के त त्यतिखेरको समयमा बुझेका थिएनन्, तर परमेश्वर पवित्र हुनुहुन्थ्यो। अब यसलाई संक्षेपमा भन्नुपर्दा पवित्रताले खारिएको र जाँच गरिएको निर्दोषतालाई देखाउँछ त, अथवा पवित्रताले चाहिँ के कुरालाई देखाउँछ त भन्दाखेरि कुनै पनि कुरा खारिएको र जाँच गरिएको। तपाईँले कुनै पनि सुनलाई तपाईँले हाल्नुभयो भनेदेखि एउटा त्यो असली हो भन्ने कुरा कसरी थाहा हुन्छ? त्यो कुरा केले देखाउँछ त भन्दाखेरि जब खराइन्छ, जब जाँच गराइन्छ अथवा जब त्यो कुरा चाहिँ निर्दोषतालाई चाहिँ देखाउँदछ। ए यो चाहिँ ठिक रहेछ, यो चाहिँ खरिएको रहेछ, यो चाहिँ शुद्ध रहेछ, पवित्र रहेछ भनेर। यसै कारण आदम अदनको सुन्दर बगैँचामा राखिएका थिए। त्यहाँ जीवन र ज्ञानका रुखहरू थिए। तिनीहरूले असल र खराबको ज्ञान दिने रुखको फल खानु हुँदैन थियो, खाएमा तिनीहरूको मृत्यु निश्चित थियो भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो। सर्पको रूपमा शैतानले तिनीहरूको परीक्षा गर्यो। त्यसले के परमेश्वरले भन्नुभएको छ भन्दै परमेश्वरको चरित्रमा सन्देह तथा शङ्का गराउने कोसिस गर्दै त्यो काम गर्यो। त्यसपछि आदमकी श्रीमती हव्वा त्यसले बोलेका कुराबाट फलको सम्बन्धमा झुकिन् र आफ्ना पतिलाई फल टिपेर पनि आफू पनि खाइन् र फल टिपेर आफ्नो श्रीमानलाई पनि खान दिइन्। यसरी तिनीहरूले पाप गरे र निर्दोषताको स्थिरताबाट के गरे भए त भन्दाखेरि पतन भए। तिनीहरूले जीवनको रुख फल पनि टिपेर खालान् र आफ्नो पापपूर्ण तपाईँको स्थितिमा सधैँभरि जीवित रहलान् भन्ने डरले बगैँचाबाट निकालिएपछि तिनीहरूलाई तपाईँको चाहिँ जनावरका छालाहरूको लुगा बनाई पहिराइयो र उनीहरूलाई निकाल्ने काम पनि चाहिँ गरिएको हामी पाउँदछौँ। शैतानले यहाँ कस्तो तरिकाले ट्रिक गरेको छ भन्दाखेरि हब्बालाई सोद्धाखेरि यहाँ त्यो चाहिँ नखानु भन्दाखेरि चाहिँ होइन, तिमीले खानुपर्छ, तिमीले खायो भनेदेखि त तिमीहरू परमेश्वर जस्तै हुन्छौ भनेर भने। हेर्नुहोस् है, परमेश्वर जस्तै हुन्छौ भनेको छ। त्यही शैतान जब ऊ परमेश्वरसँग थियो, परमेश्वरसँग हुँदाखेरि उसले के कुरा सोचेको थियो भन्दाखेरि अब म पनि परमेश्वर जस्तै हुन्छु भनेर सोचेको थियो। जब ऊ परमेश्वर जस्तै हुन्छु र म त्यो सिंहासनमा बस्छु भन्ने तरिकाको सोच आयो, परमेश्वरले के गर्नुभयो त भन्दाखेरि उसलाई उति नै खेर त्यहाँबाट के गर्नुभयो त निकालिदिनु भयो। त्यही ट्रिक यहाँ हब्बालाई लगाइरहेको छ। अह, तिमीहरू मर्दैनौ तर तिमीहरू परमेश्वर जस्तै हुन्थ्यौ, किनभने ऊ आफै पनि परमेश्वर जस्तै हुने इच्छा गर्दाखेरि चाहिँ प्रभुले निकालिदिनु भएको थियो। अनि यहाँनिर मान्छेलाई पनि तिमी मर्दैनौ तर परमेश्वर जस्तै हुन्छौ भन्ने कुराको चाहिँ यहाँ चाल चलेको छ। अनि यहाँ चाहिँ हब्बा फँसेको कुरा हामी पाउँदछौँ। जब पाप प्रवेश गर्यो त्यसपछिबाट सबै कुराहरू त्यहाँनिर आए। आदमलाई बनाउँदाखेरि उहाँले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउँदाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ असल कुराहरूले भरिएका थिए भने जब पाप प्रवेश गर्यो, पाप प्रवेश गरिसकेपछि अब त्यहाँनिर खराब कुराहरू पनि प्रवेश हुन थाले। अनि मान्छे जन्मँदैखेरि तपाईँको चाहिँ जब ठुलो हुन्छ उसले चाहिँ अहङ्कार बोक्ने, रिस बोक्ने, यस्तो रिस बोक्ने, त्यो रिसलाई कतिपय अवस्थामा शान्त पार्नको निम्ति जुन व्यक्तिसँग रिस उठेको छ त्यसलाई मार्नै पर्ने, अनि मात्र शान्त हुने। तिनीहरूलाई लुगा लगाइदिन पशुहरूलाई यसरी मारिनुले परमेश्वरको थुमा हाम्रा पापहरूको खातिर मर्नु हुने प्रभु येशू ख्रीष्टको बलिदानको वर्णन चाहिँ यसले देखाउँदछ। उनीहरूलाई कपडा लगाइदिनको निम्ति जुन पशुको त्यहाँनिर बलि गरियो अथवा मारेर लगाइयो त्यो बलिदानले चाहिँ येशू ख्रीष्टको कुराहरूलाई चाहिँ देखाउँदछ। किन भन्दाखेरि येशू ख्रीष्ट यो संसारमा आउनुको उद्देश्य के थियो त भन्दा मानिस जातिको हितको निम्ति थियो भने त्यहाँनिर चाहिँ परमेश्वरले एउटा पशुलाई मारेर त्यसको छाला चाहिँ कसको निम्ति लगाइदिनु भएको थियो त भन्दाखेरि मानिस जातिकै निम्ति लगाइदिनु भएको थियो, उसको लाज छोप्नको निम्ति। येशू यो संसारमा मानिसहरूको पाप, यो पाप पनि मानिसको निम्ति लाज र शरमको कुरा हुनुपर्ने हो। यो पापबाट छुटकारा गराउनको निम्ति उहाँ आएर फेरि के देखियो त भन्दाखेरि आएर फेरि मर्नु भएको छ। अनि यो उत्पत्तिमा जुन पशुको बलिदान गरियो त्यो बलिदानले चाहिँ यहाँ येशूको बलिदानको सङ्केत चाहिँ गर्दछ। ख्रीष्ट संसारको सृष्टिबाटै मारिनु भएको परमेश्वरको थुमा चाहिँ कहलाइनु भएको छ, किनकि परमेश्वर सुरुबाटै जान्नुहुन्थ्यो मानिसले पाप गर्नेछ र उसलाई एक उद्धारकर्ताको खाँचो पर्नेछ। हामीले यूहन्ना 3:16 हामीले पढ्छौँ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आदम र हब्बाका प्रथम दुई छोराहरू कैन र हाबिलले परमेश्वरलाई चाहिँ बलिहरू चढाए। परमेश्वरले कैनको भेटी ग्रहण गर्नु भएन, किनकि उसको जीवन के थियो त दुष्ट थियो अथवा उसको जीवनै दुष्टताले भरिएको थियो। उहाँले धन तपाईँको चाहिँ धर्मी हाबिलको बलि ग्रहण गर्नुभयो। यसै कारण कैनले आफ्नो भाइ हाबिललाई के गरे त हाबिलको हत्या गरे। हेर्नुहोस् है, जब आफ्नै स्वरूपमा पाप छिर्नुभन्दा अगाडि त्यहाँनिर चाहिँ सौहार्दपूर्ण व्यवहार थियो, प्रेम थियो। परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउँदाखेरि हत्यासम्मका कुराहरू त्यहाँनिर सोच्न सक्ने कुरा पनि थिएन। तर जब पाप फसिसकेपछि जब मानिसहरूले चाहिँ जब सन्तान उत्पादन अथवा सन्तान चाहिँ जन्मन होइन, उनीहरूले सन्तान जन्माए, सन्तान जन्माउँदाखेरि चाहिँ उनीहरूको जीवनमा चाहिँ यस्तो परिस्थितिहरू आउन थाले। मेरो भाइको मात्र ग्रहण गर्ने, मेरो चाहिँ ग्रहण नगर्ने भन्ने तरिकाको, किन ग्रहण गरिएन भन्ने कुराको उसले प्रश्न गरेन। र उसले के गर्यो त्यो डाहामा, ईर्ष्यामा, मैले भनिहालेँ त्यो डाहा, त्यो रिस, त्यो क्रोध चाहिँ यहाँनिर चाहिँ केमा परिणत भएको छ त भन्दाखेरि मान्छेलाई मार्ने कुरामा परिणत भएको छ। यसै कारण कैनले आफ्नो भाइ हबिलको हत्या गर्यो। कैनबाटै विधर्मीहरूको वंश पनि सुरु भयो भने हाबिलको स्थान चाहिँ दिएको अर्को छोरो सेमले चाहिँ ईश्वर भक्तको वंश सुरु गरे। हेर्नुहोस् त, कैनबाट विधर्मीहरूको वंश सुरु भयो, कैनबाट नै खराब वंशको सुरु भएको हामी पाउँदछौँ। सृष्टिको सुरुवातमा उसले के गरेको छ त आफ्नै भाइलाई यहाँ मारेको छ। पछि हाबिल मरिसकेपछि हाबिलको ठाउँमा सेत आयो र सेतको वंशले चाहिँ के गर्यो त भन्दाखेरि धार्मिकताको वंश सुरु गरेको हामी पाउँदछौँ। यी दुई वंशहरूको बीचमा अन्तर्विवाह भएको कारण दुष्टताले भरिएका मानिसहरू जन्मे र सारा पृथ्वी चाहिँ उपद्रव र भ्रष्टताले व्याप्त भयो। परमेश्वरले सारा सृष्टिलाई नाश गर्ने निश्चित गर्नुभयो, तर नोहा चाहिँ परमेश्वरको अनुग्रह अथवा नोहाले चाहिँ परमेश्वरको अनुग्रह चाहिँ पाउनु भएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। यो चाहिँ समराइज भएको कारणले गर्दाखेरि तपाईँलाई एकदम ए टु जेड गरेको छैन, तर यहाँ के बुझ्नुपर्छ त भन्दाखेरि विधर्मीहरूको वंश कहाँबाट सुरु भयो भन्ने कुरा तपाईँलाई मैले प्रश्न। अब यहाँनिर तपाईँले अझ हेर्दै जानुभयो भनेदेखिबाट चाहिँ नुहाको समयसम्म आइपुग्नुभन्दा अगाडि थुप्रै कुराहरू भएका छन् यहाँ, होइन? आफ्नै जातिहरू पनि थुप्रै कुराहरूमा इन्भल्भमेन्ट भएका छन्, होइन? उनीहरूको वंशवृद्धि हुँदै जाँदाखेरि पछि के हुन थाल्यो त भन्दाखेरि सेमको वंश पनि के गर्न थाल्यो त भन्दाखेरि तपाईँको चाहिँ कैनको जुन वंशहरू फैलिँदै गए, होइन, फैलिँदै जाँदाखेरि चाहिँ पछिको समयमा चाहिँ के हुन थाल्यो त विधर्मीहरूसँग पनि धर्मी व्यक्तिहरूको के हुन थाल्यो त सम्बन्ध बढ्न थाल्यो। अनि एउटा धर्मी मान्छे एउटा विधर्मीको पछि हिँड्छ भनेदेखिबाट जहिले त्यही हुनुपर्छ भन्ने छैन। धर्मीले विधर्मीलाई चाहिँ परमेश्वरको राज्यमा ल्याउँछ भन्ने छैन। कतिपय अवस्थामा चाहिँ त्यो एक प्रकारको सम्बन्धले चाहिँ के गर्छ त भन्दाखेरि धर्मी पनि विधर्मी हुन जाँदछ। अनि इजरायलका सन्तानहरू पनि यहाँ के भएको देख्छौँ त भन्दाखेरि तपाईँको चाहिँ परमेश्वरको वचनबाट र परमेश्वरले जुन एउटा ट्र्याक दिनुभएको थियो त्यो ट्र्याकबाट चाहिँ बाहिर गएको कुरा हामी पाउँदछौँ। जब यो अति हुन्छ, अति भइसकेपछि प्रभुले फेरि एकचोटि यी मानिस जातिलाई चाहिँ अब टोटल्ली निष्कासनै गर्ने अथवा यिनीहरूलाई म निमिटामै पारिदिन्छु भन्ने सोच चाहिँ उहाँले बनाउनुहुन्छ। र नुहाको पालासम्म आइसक्दाखेरि चाहिँ प्रभुले यो कडा निर्णय लिनु। आज तपाईँ र मेरो जीवनमा पनि यदि हामी जहिले पनि प्रभुको राज्यमा छौँ तर उहाँको आज्ञाभन्दा बाहिर हामीले काम गरिरहेका हुन्छौँ भनेदेखिबाट तपाईँ र मेरो जीवनमा पनि जुन सेवकाई प्रभुले तपाईँ र मलाई दिनुभएको छ त्यसको ठाउँमा प्रभुले अरू कोही मान्छे बनाउँदै हुनुहुन्छ भन्ने पनि सोच्नुहोस्। किनकि हामी बस्दै जाँदाखेरि परमेश्वरलाई हामी यही जिब्रोले आराधना गर्ने र यही जिब्रोले गलत काम गर्ने अथवा यही शरीरले प्रभु भन्ने अनि यही शरीर चाहिँ पापमा फसाउने कुरा हामीले गर्न सक्दैनौँ। गाह्रो छ यो कुरो, किनकि पवित्रताको जीवन जिउन गाह्रो छ। यो दिनानुदिन, यो एकै दिन हुने कुरा पनि होइन, दिनानुदिन अघि बढ्दै जाने कुराहरू हो। याद राख्नु, यदि तपाईँ पापमय जीवनमा फसिरहनुहुन्छ तपाईँले पापमय फल नै फलाउनुहुन्छ। तपाईँ दुष्टको सङ्गत गर्नुहुन्छ भने तपाईँ दुष्टकै विचारमा तपाईँ चल्नुहुन्छ। हाला तपाईँ चर्च आउनु होला, मण्डलीमा एटेन्ड हुनु होला, तर स्टिल तपाईँको सोच र विचार चाहिँ दुष्टतासँगै हुन्छ। त्यही अनुसारको सोचमा तपाईँ जानुहुन्छ। अनि हरेक कुरामा क्वेसन्स हुन्छ, हरेक किसिममा उङ्ली गर्ने भन्छ नि, उङ्ली गर्ने कुरा हुन्छ। किनकि कुनै पनि कुरा मण्डलीमा भइरहेको छ, कुनै पनि कुरा पास्टरले गरिरहेको छैन, मन पर्दैन। किन मन पर्दैन त भन्दाखेरि you are not within the spiritual people. तपाईँ शनिबार एक दिन अथवा म शनिबार एक दिन हामी स्पिरिचुअल अथवा आत्मिकी मानिसहरूसँग हुन्छौँ, तर अरू दिन तपाईँ र मेरो ट्र्याक फरक हुन्छ। कैनको वंशसँग धेरै समयपछि तपाईँका सेमका वंशहरू पनि मिलेका छन्, दुष्टता बढेका छन् त्यहाँनिर, मूर्ति पूजाका कुराहरू बढेका छन् त्यहाँनिर। प्रभुले बारम्बार वार्निङ दिइरहनु भएको छ, नगर, फर्केर आऊ, यो खराब हो, यो नगर भन्दै हुनुहुन्छ। त्यही पनि उनीहरूले मानेका थिएनन्। आज हामीले गलत काम गर्दै गर्दाखेरि वचन हामीले पढ्दै गर्दा वचनले तपाईँलाई भन्छ यो गलत हो, नगर, फर्केर आइज, यस्तो गर्नुहुन्न, जसो जसो म पवित्र छु तिमीहरू पनि त्यसै हुनुपर्दछ। हालाकि हामी 100% पवित्र हुन सक्दैनौँ, तर पवित्रताको बाटोमा हामी हिँड्ने प्रयत्न हामीले चाहिँ गरिरहेका हुन्छौँ। अनि हामी कति व्यवस्थामा प्रभु तपाईँ एकछिन नबोल्नुहोस्, म मेरो काम गरिहाल्छु, त्यसपछिबाट सुनौला भन्ने टाइपको विचार हुँदाखेरि चाहिँ अनि हामी मण्डलीमा चाहिँ हामी आफै समस्या हुन्छ। जब हामी आफै समस्या हुन्छौँ, मण्डलीमा हरेक अरू व्यक्तिले गरेको कुराहरू चाहिँ हामी समस्या नै देख्छौँ, तर हामी यो सोच्दैनौँ कि समस्या त म भित्र समस्या भएर मैले अरूमा समस्या देख्दैछौँ नि, देखिरहेको छु नि भन्ने कुरा हामी सोच्दैनौँ। अनि हामी जहिले सोच्छौँ I'm right भन्ने कुरा नै सोच्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ बुझ्नु जरुरी छ कि परमेश्वरको स्वभाव र चरित्र चाहिँ हत्यासम्मको चरित्र थिएन, प्रेममा आधारित थियो। जब पाप भित्र पस्यो, जब पापले सबै कुराहरूमाथि कब्जा गर्यो, अनि त्यहाँपछिबाट जन्मने व्यक्तिहरू पनि के भयो त भन्दाखेरि पापमय स्वभावमै जन्मे, होइन? तपाईँको पछि सेमका वंशहरू र कैनका वंशहरू पनि कालान्तरमा गरेको चाहिँ उनीहरू एक साथमा आएर चाहिँ उनीहरू तपाईँको चाहिँ के गरेका छन् त भन्दा मिलेका छन्। धर्मीहरू पनि अधर्मीतिर गएका छन्, अधर्मीहरू पनि धर्मीतिर आएका छन्, दुष्टता बढेका छन्। आज संसारलाई हेर्ने हो भने पनि हामी त्यही कुराको परिणाम देख्दछौँ। तर तपाईँ र म चाहिँ ती मानिसहरूको बिचमा चाहिँ एउटा डक्टरको रूपमा अथवा एउटा तपाईँको नर्सको रूपमा अथवा एउटा तपाईँको चाहिँ उनीहरूलाई बाटो देखाउने सहजकर्ताको रूपमा चाहिँ प्रभुले राख्नुभयो। सृष्टिले सबै कुरा, सृष्टिको कुराले पनि हामी सबैलाई चाहिँ हामीले के गर्दैछौँ, के सही छ या छैन भन्ने कुरा नै देखाइरहेको छ। स्टिल अहिले पनि बुझ्नुभयो कि भएन, हामी शरीरमा तपाईँको चाहिँ सेमको वंशका जस्तो देखिन्छौँ, तर विचारमा, क्यारेक्टरमा, स्वभावमा चाहिँ कैनको वंशको जस्तो विचार गर्दछौँ कि त्यस्तो देख्दछौँ। त्यो चाहिँ गलत हो है। त्यो भएको कारणले गर्दा हामीलाई सृष्टि गरिनुको उद्देश्य फरक थियो, पाप पसेपछि त्यो फरक भयो। आज हामीले सुसमाचार पाइसकेका छौँ। अब सुसमाचार पाइसकेपछि अब परमेश्वरले जुन उद्देश्यको निम्ति सृष्टि गर्नुभएको थियो त्यो उद्देश्यतिर चाहिँ हामी फर्कनु पर्यो भन्न खोजेको मात्र। संसारमा दुष्टता छँदैछ, यसलाई तपाईँले मैले हटाउन सक्दैन। अब यसलाई निको पार्ने, यसलाई हटाउने काम प्रभुले गर्नुहुन्छ। र हामी चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यति बेला तपाईँको साथी सङ्गत कस्तो छ बुझ्नुभयो कि भएन? मेरो एकजना साथी थियो, उदाहरण दिएको, अनि त्यो साथीले चाहिँ के भन्थ्यो त भन्दाखेरि मेरा साथीहरू छन्, चुरोट रक्सी गाँजा खान्छन्, म उनीहरूसँग कहिलेकाहीँ भेट्छु र उनीहरूले होटलतिर बोलाउँदा कुनै ठाउँमा बोलाउँदाखेरि जान्छु, तर मेरो एउटै उद्देश्य के हुन्छ त भन्दाखेरि उनीहरूलाई परमेश्वरको राज्यमा लिएर आउने काम नै हो। मैले भनेको त एकदम असल कुरा हो, तर तिमी जाँदाखेरि तिमी एक्लै नजाऊ, तिमी जाँदाखेरि उनीहरूसँग कुरा गर्दाखेरि एक्लै नजाऊ, कुनै एकजना साथी लिएर जाऊ, अथवा जुन रूपमा तिमीहरू उद्देश्य राखेको छौ त्यस्तै उद्देश्य राखेको अरू मण्डलीका होइन दाईहरू अथवा अरू भाइहरू कुन छन् उनीहरूलाई दुई तिनजना साथमा लिएर जाऊ ताकि तिमीलाई ब्याकअप होस् भन्दै गर्थे। होइन दाई, म नै काफी छु तिनीहरूलाई, म तिनीहरूलाई सुसमाचार सुनाइरहेको छु, म अझै पनि सुनाउँछु भन्ने गर्थे। ठिकै छ ल, राम्रो विचार हो भनेर भन्यो। हाम्रो चर्चको पनि होइन, उहाँ हुनुहुन्न थियो, अर्कै चर्चको हुनुहुन्थ्यो। अनि 4 महिना 5 महिनापछि मैले उहाँको बुवालाई भेट्दाखेरि त अनि उहाँको बुवाले गुनासो पोख्नु भयो, उहाँको बुवाले सेयर गर्नुभयो, भाइ मेरो छोरो त अहिले त चुरोट खाने, गाँजा खाने, रक्सी खाने सबै भएको छ, हाम्रो मण्डलीमा त आत्मिकी, हाम्रो घरमा त आत्मिकी परिवेशै परिवर्तन भएको छ भनेर भन्नु। म छक्क पऱ्यो त्यो कुरा सुनेर। घर पनि आउँदैन रे ऊ, हप्तामा कम्तीमा मुस्किलले एक दिन अथवा 2 दिन घर आउँछ अरे, घर आए पनि उसको रुम कि गाँजै गाँजाले गनाएको हुन्छ अरे, कि तपाईँको चाहिँ बाहिरबाट आउँदाखेरि पुरै ठसै रक्सी गनाएर चाहिँ ऊ आएको हुन्छ। उयो उदाहरण दिएँ। अब सबैमा यो तपाईँको चाहिँ उदाहरण लागू नहोला, तर यो उदाहरणबाट हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यदि तपाईँले पनि त्यस्तै सोच राखेर हिँडिरहनु भएको छ भने मेक स्योर है, तपाईँले चाहिँ तपाईँ स्योर हुनुपर्दछ। कतै तपाईँले उनीहरूलाई म जस्तो बनाउँछु भन्दै गर्दाखेरि तपाईँ उनीहरू जस्तो हुन सक्नुहुन्छ, उनीहरूको सबै कुरा चाहिँ तपाईँमा हाबी हुन सक्दछ। त्यही भएर तपाईँले उनीहरूलाई परिवर्तन गर्ने सोच हुँदै गर्दैछ र तपाईँ भेट्न जानुहुँदैछ भनेदेखि तपाईँसँग कोही हुनु पर्यो तपाईँलाई ब्याकअप गर्ने, बुझ्नुभयो कि भएन? नभएदेखि कतिपय अवस्थामा म उनीहरूलाई धर्मी बनाउँछु, प्रभुतिर फर्काउँछु भन्दै जाँदाखेरि उनीहरूले चाहिँ हामीलाई उनीहरूतिर फर्काइदिन्छ। अनि जब एकजना व्यक्ति मण्डलीको पास्टरको, अगुवाको, कुनै पनि मानिस होइन जो चाहिँ प्रभुको राज्यमा काम गर्ने व्यक्तिको एकजना परिवार मात्रै त्यतिर फर्क्यो भने त्यसले सारा मण्डलीलाई नै असर बनाउँदछ। अनि यो चाहिँ तपाईँ र म, आमा बुबा, दाजु भाइ होइन, जवानहरू सबैले बुझ्नुपर्ने कुरा छ। म उनीहरूलाई म जस्तो बनाउँछु भन्ने हो भनेदेखिबाट तपाईँसँग अरू व्यक्तिहरू पनि उनीहरूलाई भेटघाट गर्न जानुहोस्। अनि त्यस्ता व्यक्तिहरूलाई ग्रुपमा साथीहरू छन् भने ग्रुपमा उनीहरूले बोलाउँदाखेरि कुनै समय जानुहोस्, तर हरेक दिन नजानुहोस्। तर ती साथीहरूलाई तपाईँले पर्सनल रूपमा भेट्नुहोस्, चिया खाने ठाउँमा बोलाउनुहोस्, गार्डनमा बोलाउनुहोस्। धेरै वे आउट छ नि सुसमाचार सुनाउने। ग्रुपमा भेट्नु भयो भनेदेखि चारजना ग्रुपले तपाईँलाई त उनीहरू जस्तै बनाइदिन्छ ढिलो चाँडो। भन्नुको मतलब यहाँ के छ त भन्दा कतिपय अवस्थामा म सही गर्छु भन्दै जाँदाखेरि हामीले गलत कुरामा चाहिँ फसिरहेका हुन्छ। यो कुरा चाहिँ हामीले गर्नुहुन्न भन्ने कुरा हो है। त्यो भएको कारणले परमेश्वरको उद्देश्य चाहिँ फरक छ अनि हामी चाहिँ त्यो उद्देश्यमा चाहिँ अघि बढ्न चाहिँ जरुरी छ भन्न कुरा मात्र प्रश्न गर्न खोजेको। अब यो हव्वा र आदमले खाएको फल के थियो भन्ने कुराहरू मलाई पनि थाहा छैन, बाइबलले पनि भनेको छैन है। अब यहाँ कसैले स्याउ भन्छ, मैले अघि पनि सुरुमा भनेको थिएँ, जहाँ कुरा जुन ठाउँमा बाइबल साइलेन्स छ त्यो ठाउँमा मैले मेरो दिमाग र मैले मेरो बुद्धि चलाउन सकिँदैन। मैले बुद्धि चलाउँदै गर्दाखेरि मैले तपाईँलाई यही थियो भन्दै भनेदेखिबाट बाइबल रिजन्समा सरले त्यो यो थियो भनिदिनु भयो भनेदेखि त्यो त कहाँ हुन्छ होइन, भनेकै छैन। मैले कसरी भनिदिनु त्यसलाई? फल त फलै थियो, तर कस्तो थियो थाहा छैन। तपाईँले genesis.com जानुभयो भने त्यहाँनिर थुप्रै तरिकाका फलहरू वर्णन गरिएका छन्, तर उनीहरूले पनि एक्ज्याक्ट दिन सकेका छैनन्। अब के थियो के थियो अब त्यो होइन, कस्तो फल थियो भन्ने पनि थाहा छैन। तर कतिले चाहिँ तपाईँको स्याउ थियो भनेर भन्दछन्, अब स्याउ नै हो भन्ने पनि छैन त्यहाँनिर, किनकि प्रष्ट रूपमा त्यहाँ भनेको छैन। नभनिसकेपछि जहाँ बोल्दैन त्यहाँनिर अब मैले बोलेँ भनेदेखिबाट चाहिँ म पनि परमेश्वर भन्दा फेरि ठुलो भए पनि गाह्रो हुन्छ है। त्यो चाहिँ तपाईँ रिसर्च गर्नुहोस्, रिसर्च गरेर पत्ता लगाउनु। किन मैले अहिलेसम्म यसको विषयमा अध्ययन गर्दाखेरि चाहिँ अब यही क्षेत्रमा लागेका साइन्टिस्टहरूको कुराहरूलाई हेर्दाखेरि पनि उनीहरूले चाहिँ एक्ज्याक्ट रूपमा ठोस रूपमा यो हुनसक्छ होला, यो हुनुको कारण चाहिँ यो यो कारण हो भनेर चाहिँ भनेका छन्। तर उनीहरूले चाहिँ यही नै हो भनेर चाहिँ त्यति इम्फोसाइज चाहिँ गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि मैले पनि एक्ज्याक्टली त्यो फल के थियो भन्ने कुरा चाहिँ मलाई थाहा भएन। यो कुरामा चाहिँ अब उत्पत्तिको कतिपय कुराहरू तपाईँले प्रश्न गर्नुभयो भनेदेखिबाट सम्भवतः मैले उत्तर दिन सक्दिनँ होला। किन त भन्दाखेरि कतिपय कुराहरू हिडन गरिएका छन्, जतिपय कुराहरू हामीलाई पनि थाहा छैन त्यो कुराहरू। अब त हिस्टोरिकल फ्याक्टहरू चेक गर्दै आउँदाखेरि तपाईँको चाहिँ यो हुनसक्छ भन्ने कुरा चाहिँ सम्भावना कुराहरू चाहिँ गरिनु ठिक होला, तर यही हो भनेर भनिहाल्नु चाहिँ गलत हुन्छ। त्यहाँ प्रष्ट बताइदिएकै छैन। यो त तपाईँको चाहिँ एभोकाडो थियो भनिदिएको भए यो एभोकाडो हो भन्नुहुन्थ्यो, त्यो छैन। नभएपछि चाहिँ मैले पनि यो हावामा टुक्का हान्नुभन्दा चाहिँ बरु नहानेकै बेस हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। म तपाईँलाई एउटा पोख्नु है त, म एउटा यहाँ ऊ छँदैछ के अरे, म तपाईँलाई सेयर गरिहाल्छु। सायद तपाईँहरू फुर्सद भएको खण्डमा चाहिँ तपाईँहरूले यसलाई हेर्न सक्नुहुन्छ।
सर, यो त हेरे पनि अन्दाज मात्रै लाउने त हो नि होइन? यही भन्ने कुरो बाइबलमा नभएपछि हामीले बुझ्ने कुरो भएन।
होइन, म त अन्दाज पनि नलगाउनु भन्छु। अन्दाज किन लगाउनु, जब प्रश्न भनेको छैन अन्दाज किन
होइन, मान्छेले चाहिँ यो होला कि होइन होला भनेर मात्रै हो, तर यो भनेर थाहै छैन।
त्यो थाहा छैन। अब यो चाहिँ एन्सर इन जेनेसिस भन्ने छ। तपाईँले यो अब यो सबै इङ्ग्लिसमा छ, यो तपाईँले यो एकचोटि हेर्नु होला। यहाँनिर तपाईँको थुप्रै कुराहरू, यहाँ थुप्रै कुराहरूको एन्सर छ यहाँनिर है। तपाईँले एन्सर सेक्सनमा गएर हेर्नुभयो भनेदेखिबाट चाहिँ अब यहाँनिर एज अफ the अर्थको विषयमा पनि भनेको छ, तपाईँको why does creation matters भन्ने छ, एज अफ the युनिभर्सको छ, तपाईँको बाइबलको तपाईँको चाहिँ के जेनोलोजीको विषयमा छ, अब कार्बन डेटिङको कुराहरूको विषयमा छ, डे अफ क्रिएसनको विषयमा छ। यहाँ थुप्रै पाउनुहुन्छ तपाईँले हो। डे अफ क्रिएसनको विषयमा के हो भन्ने कुरा यहाँ सबै। अब तपाईँको कतिपय क्वेसनहरू छ भने पनि तपाईँले यहाँ क्वेसन हाल्न सक्नुहुन्छ उत्पत्तिको विषयमा होइन। हुन त अब यहाँ तपाईँले सोधेका कतिपय प्रश्नहरूको उत्तर यहीँ छ, तपाईँले खोज्नुभयो भने यहीँ पाउनुहुन्छ। डेज विदाउट सन भनेको छ। अब यो तपाईँको चाहिँ सूर्य बनाउनु भन्दाखेरि अगाडि कस्तो किसिमको चाहिँ दिनहरू थिए होइन भन्ने कुराहरू सबै यहाँनिर छ हो। यहाँनिर चाहिँ तपाईँले पढ्नुभयो भनेदेखिबाट र यसलाई जान्नुभयो भनेदेखि चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। वाज the original अब रिसोर्सेस सन, यी कुराहरू चाहिँ एन्सर इन जेनेसिस भन्ने वेबसाइट छ, त्यहाँ तपाईँले गएर हेर्नुभयो भनेदेखिबाट चाहिँ तपाईँले धेरै कुरा पाउनुहुन्छ। हजुर हजुर, answeringenesis.org नै हो है। त्यसमा तपाईँले हेर्नु होला, कुनै नयाँ कुरा पाउनु भएछ। मैले पढाउँदै जाँदाखेरि कतिपय अवस्थामा यहाँ त सर यो तपाईँले पढाउँदै गर्दाखेरि यसको उत्तर त यस्तो पनि छ है भनेर तपाईँहरूले मलाई पनि त्यसको विषयमा जानकारी गराउन सक्नुहुन्छ।
कतिपय अवस्थामा जुन कुरा अब अहिले त अपडेट, कति कुरा अपडेट भएको छ, मैले पनि हेरिरहेको छुइनँ। तर अब तपाईँहरूले कुनै कुरा पाउनु भएछ भनेदेखिबाट चाहिँ तपाईँहरूले क्लासमा सेयर गर्नुभयो, तपाईँले जानेको कुरा सेयर गर्नुभयो भने, सर म केही कुरा सेयर गर्छु भन्नुभयो भनेदेखिबाट चाहिँ तपाईँले सेयर गरेर त्यसको विषयमा तपाईँले आफ्नो साथीहरूलाई बताउन सक्नुहुन्छ। किनकि कतिपय अवस्था मैले सबै जानेको छु भन्ने हुँदैन, कतिपय अवस्था म नपुगेको ठाउँमा तपाईँहरू पुगेको हुन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले त्यस्तो अवस्थामा चाहिँ सेयर गर्ने होइन, सेयर गरेर चाहिँ भन्दाखेरि चाहिँ राम्रो हुन्छ है। ल, केही छ प्रश्नहरू यसको विषयमा?
प्रश्न सर, आजकलको हाम्रो भिडियो चाहिँ आएको छैन है सर, अस्तिदेखिको नयाँ क्लासको।
भिडियो तपाईँको आज शुक्रबार भयो, तपाईँको ठ्याक्कै शनिबार तपाईँको अपलोड हुन्छ। मैले चाहिँ अब अस्ति नै चाहिँ दिनदिनकै गर्थेँ, मैले चाहिँ अब एकैचोटि एक हप्ताको एकैचोटि अपलोड गरिदिनु लाग्छ मैले। अनि तपाईँहरू सबैजनाले चाहिँ बाइबल भिजन स्कुलको युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गर्नुहोला ताकि नोटिफिकेसन आउन सकोस्। अनि बाइबल भिजन स्कुलकै तपाईँको चाहिँ फेसबुक पनि छ, त्यसमा पनि तपाईँहरू चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु होला होइन। कतिपय कुराहरू त्यसमा आएर नोटिसहरू त सबै वाट्सएपमा आउँछ, तर एटलिस्ट तपाईँ हाम्रो कम्युनिटी बिल्डअप होस् भन्ने कुराहरू मात्र हो होइन। अनि ताकि सबै कुरो राम्रो होस्। पछि अब त्यसको पेज पनि बनाउने विचार छ मेरो। पेज बनायो भने तपाईँहरूले आफ्नो विचारहरू, आफ्नो लेखहरू पनि त्यहाँनिर चाहिँ हाल्न सक्नुहुन्छ। अनि साथै अब वेबसाइटमा पनि लागिरहेका छौँ, कहाँसम्म सकिन्छ भन्ने कुरा छ, त्यसको निम्ति पनि प्रार्थनामा सम्झिदिनु होला है। अनि यो युट्युब र फेसबुकमा चाहिँ तपाईँहरू जोडिनु होला। अब यो हप्ता चाहिँ मैले तपाईँको चाहिँ यो हप्ताको एकैचोटि हालिदिन्छु। अब सोमबारदेखि चाहिँ म तपाईँको जस्तो बिहान तपाईँले पढेको कुरा चाहिँ बेलुकासम्म सम्भवतः हाल्ने म चाहिँ कोसिस गर्नेछु। अब यो हप्ताको चाहिँ तपाईँले भोलि पाउनुहुन्छ है, भोलि पाउनुहुन्छ, भोलि
हुन्छ, हुन्छ सर। यो हप्ताको चाहिँ हजुरले भोलि हाल्नुभयो भने पनि ठिकै भयो, तर अरू बेलामा चाहिँ हजुरले जुन बेलाको हो त्यो दिनकै बेलुकातिर हाल्नुभयो भने चाहिँ हामीले फेरि पालै पालो सुन्न सजिलो चाहिँ हुने रहेछ।
हो।
एकैचोटि हाल्नुभयो भने चाहिँ अलिकति हामीलाई त्यो नबुझेको कुराहरू
होइन, मैले यो हप्ता मैले नभ्याएर पनि हो।
हजुर, हजुर।
नभएदेखि मैले जहिले पनि बिहान तपाईँको हुँदाखेरि बेलुकासम्म मैले हालिदिइसक्थेँ भन्दा अगाडिको क्लासहरूमा चाहिँ। तर अब यो सोमबारबाट चाहिँ अथवा आइतबारबाट चाहिँ हामी म त्यसै नै गर्ने चाहिँ प्रयत्न मेरो छ।
हुन्छ सर, नोट त अलि पछि नै आउने होला है सर?
सर, जय मसीह।
हजुर सर, जय मसीह।
सर, यो के अरे बाइबलको जुन चाहिँ यो जेनेसिस च्याप्टर 1 र 2 छ नि, सर, यो अगाडि पछाडि पनि लेखेको हुनसक्छ सर, किन भन्दाखेरि नि च्याप्टर 1 को 27मा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेर लेखेको छ, होइन?
हजुर।
अनि च्याप्टर 2मा चाहिँ फेरि भर्खरै च्याप्टर 2मा चाहिँ आदम र हवाको क्रिएसन छ नि त सर।
जेनेसिस 1 को 27 छ, अनि अर्को?
सर, जेनेसिस 1 को 27मा चाहिँ मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भनेको छ, होइन? अनि फेरि च्याप्टर 2मा हामीले हेऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ आदमलाई बनाएको छ क्या सर, च्याप्टर 2 को 7मा अनि च्याप्टर 2 को 7मा।
ओके, पक्न है त। जेनेसिस 1 को 27मा चाहिँ यो क्रिएसन गरेको कुराहरू छ, आफ्नै स्वरूपमा बनाइयो भन्ने कुराहरू छ।
हजुर।
अनि जेनेसिस 2मा चाहिँ फेरि आदम र 2 को कति भन्नुभयो?
2 को 7। 2 को 7मा सर।
2 को 7।
अनि सर, 27मा नि,
हजुर।
धेरै जस्तो मैले पढ्दाखेरि चाहिँ तिनीहरू भनेर चाहिँ त्यहाँनिर भनेको छ, होइन? अनि त्यति बेला त अनि सर, परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको भन्छौँ हामी, तर फेरि आदमलाई चाहिँ कसरी तिनीहरू भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या, यो बाइबलमा चाहिँ कसरी तिनीहरू आयो भनेको नि।
कतिमा तिनीहरू देख्नुभयो तपाईँले?
सर, 28मा पनि छ, तिनीहरू, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो भनेर छ, होइन? अनि हामीले 29मा पनि हामीले, अनि परमेश्वरले भन्नुभयो, "हेर, म तिमीहरूलाई" भनेको छ। अनि आदम मात्रै सृष्टि भएको भए त यहाँनिर त आदमलाई त तिमीहरू, तिनीहरू त नभन्नुपर्ने होइन सर?
1 को 27मा त्यसैले परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूप सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिमामा उहाँले सृष्टि गर्नुभयो, बनाउनु भयो। यो चाहिँ यसलाई चाहिँ तपाईँले उत्पत्ति 1 लाई तपाईँले हेर्नुभयो भनेदेखिबाट चाहिँ कतिपय अवस्थामा चाहिँ दोहोरिएको जस्तो हामीलाई लाग्छ। तर यो उत्पत्ति 1 अध्यायलाई तपाईँले मैले हेर्दाखेरि चाहिँ यो दोहोरिएको भन्ने कुरा चाहिँ भन्न मिल्दैन। किन भन्दाखेरि उत्पत्ति 1मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो यसलाई चाहिँ के गरिएको छ त भन्दाखेरि क्याटेगोराइज गरिएको छ। भन्नुको मतलब उत्पत्ति 1ले चाहिँ एउटा चाहिँ के दिएको छ त भन्दाखेरि यो कुरा भइरहेको छ भन्ने कुरालाई चाहिँ यसले दिशानिर्देश गरेको छ भने उत्पत्ति 2 अध्यायले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ पुरा घटना के हो भन्ने कुरा चाहिँ बताइएको छ। बुझ्नुभयो कि भएन? भन्नुको मतलब यो तपाईँको चाहिँ हुँदैछ भन्ने कुरा र यो चाहिँ भइसकेको छ भन्ने कुरा मात्र यसले देखाउन खोजेको। खास हामीलाई दोहोरिएको जस्तो लाग्छ, यो खासमा यो दोहोरिएको भन्ने चाहिँ होइन। अनि यहाँ तपाईँले तिनीहरू भन्ने कुराहरू भन्नुभयो, यो शब्दलाई मैले खासै ध्यान दिएको थिएन होइन। यो शब्दलाई मैले ध्यान दिएर दिइसकेपछि तपाईँलाई म यसको उत्तर दिन्छु। अब यो अहिले मैले तपाईँलाई ठ्याक्क मेरो विचारमा उत्तर दिएँ भनेदेखिबाट अब म आफै पनि गलत हुन सक्छु है त। तपाईँले यहाँ तिनीहरू भन्ने शब्दलाई यो एउटा विचारणीय प्रश्न पनि हो, किन बनाइराख्दाखेरि तिनीहरू त एकजना व्यक्तिलाई तिनीहरू लागू नहुनुपर्ने, किन तिनीहरू भए भन्ने कुराहरू भन्ने प्रश्न चाहिँ सोचनीय प्रश्न हो।
त्यो सुरेन्द्र सरले अहिले भर्खरै भन्नुभएको कुरा चाहिँ मलाई पनि त्यही लागिरहेको थियो कि सर। फेरि दुई ठाउँमा त्यो भएको होइन कि त्यो हुँदैछ भन्ने कुरा र अब भयो भन्ने कुराहरू होइन, त्यो भएको हो कि भन्ने चाहिँ सोचिरहेको थियो। अब त्यसमा चाहिँ सोचाइमा पनि
ज्योति म्याम, तपाईँले यो तिनीहरू भनेको शब्द चाहिँ उत्पत्ति 1:27 भयो अनि अर्को 28 होइन त?
सर यो 27 देखि हामीले नि 30सम्म नै पाउँछौँ।
27 देखि 30सम्म नै त। ल ल, यो कुरा चाहिँ मैले अहिले ठ्याक्कै मैले भनिनँ, मैले तपाईँलाई सन्डे यो कुरा भन्छु है त। ल, यो के हो भन्ने कुरा म तपाईँलाई बताउँछु। अब अहिले मैले आफ्नो विचारले भने भनेदेखिबाट म आफै पनि गलत हुन सक्छु। यो कुन तरिकाले व्याख्या गरिएको छ भन्ने कुरा चाहिँ त्यहाँ तिनीहरू अब एक एक एक
सर यो एक अध्यायको 7 पदमा नर र नारी भनेर सम्बोधन गरेको छ नि त होइन, त्यही भएर तिनीहरूलाई भनेको होला नि।
त्यो पनि हुनसक्छ। ल, पोइन्ट पनि आउँदैछ है त्यहाँनिर नर र नारी भन्ने कुरा।
आदनभित्र दुईजना भएर नै, पुरै आदनभित्र भएको भएर नै तिनीहरू भनेको पनि हुनसक्छ।
होइन, एक भन्दा बढी भयो भने तिनीहरू भन्न सुहाउँछ, तर एक भन्दा बढी भएन भनेदेखि चाहिँ तिनीहरू भन्न मिल्दैन। अब ज्योति म्यामले उठाएको प्रश्न पनि एकदम ठिक हो। र अब तपाईँले
सर मेरो एक्सप्लेनेसन अलिकति।
ल ल एन्ड्रु सरलाई भन्नु त।
यहाँ नर र नारी भनेको केटा र केटीको दुईजनाको कुरा आएको छ नि त।
उत्पत्ति मेरो बुझाइ सर, ल आफ्नो आफ्नो बुझाइ रहेछ।
हुन्छ हुन्छ।
उत्पत्ति 1 अध्याय चाहिँ सरासर लेखिएको छ, जस्तो सृष्टि गरिएको छैटौँ दिनसम्मको घटना यहाँनिर लेखिएको छ नि त। अन्त यो चाहिँ अब बाइबलले मात्रै 6 दिन भनेर यहाँ लेखेको छ, यो धेरै समय पनि लाग्न सक्छ। अनि जुन छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु भएको छ, यहाँ चाहिँ डाइरेक्ट मानिस भन्दै गर्दा चाहिँ टोटली आदम हवाकै कथा गरिएको छ। तर 2 नम्बरमा आउँदै गर्दा चाहिँ परमेश्वरले हवालाई चाहिँ कसरी सृष्टि गर्नुभयो भन्ने कुरा वर्णन गरेको छ नि त। यहाँनिर आदमको भन्दा पनि 2 नम्बरमा चाहिँ यहाँनिर हवालाई सृष्टि गरेको कुरा चाहिँ 2 अध्यायमा चाहिँ है, 2 अध्यायमा चाहिँ यहाँनिर एक्सप्लेनेसन गरेको छ नि त। र अदनको बगैँचालाई कसरी बनाइयो अनि हवालाई कसरी सृष्टि गरियो भन्ने विषयमा चाहिँ 2 नम्बरमा चाहिँ एक्सप्लेनेसन, यो 2 नम्बर चाहिँ मलाई लागेको चाहिँ एक्सप्लेनेसन मात्रै हो, 1 नम्बरकै 1 अध्यायको त्यसलाई अलिकति जानकारी दिएको मात्रै हो जस्तो मलाई लाग्छ।
पूरक रूपमा चाहिँ के भयो भने विस्तार रूपमा चाहिँ त्यहाँ बताइएको कुरा हो। अब एक अध्याय चाहिँ तपाईँ एक अध्याय चाहिँ यो भयो भन्ने कुरा भनियो, तर त्यसको विस्तारित रूप चाहिँ के गरियो त भन्दाखेरि 2 अध्याय चाहिँ हो।
हजुर, दुई अध्याय
ल, अब यो तिनीहरू भन्ने शब्दहरू पनि लगभग हाम्रो लक्ष्मी म्यामले अघि भन्दै हुनुहुन्थ्यो। एन्ड्रु सर, तपाईँको केही विचार छ यहाँ तिनीहरू भन्ने शब्द प्रयोग गरिएको छ?
तिनीहरू भन्ने चाहिँ मलाई लागेको चाहिँ अब के भनेदेखि यहाँनिर चाहिँ परमेश्वरले हवालाई बनाउनु भएको घटना त यहाँ पाउँदैनौँ हामी। तर अब यो तिनीहरू भन्दै गर्दाखेरि चाहिँ जुन ब्लेस छ परमेश्वरले मानिसलाई दिँदै गर्नुभएको ब्लेस, त्यति बेला चाहिँ अब यो चाहिँ हवा पनि सम्भवतः सृष्टि भइसकेको थियो भन्ने चाहिँ अब एउटा मलाई चाहिँ लागेको, किनभने यहाँ विस्तृत जानकारी त एक अध्यायले चाहिँ दिएको चाहिँ छैन। तर 2 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ जब हवालाई सृष्टि गरेको घटना चाहिँ हामीले फेरि रि गरेर लेखेको छ नि त मोसाले लेख्दै गर्दाखेरि, रि गरेर चाहिँ दुई अध्यायमा चाहिँ हव्वालाई सृष्टि गरेको घटना चाहिँ यहाँनिर हामी पाउँछौँ। र यो एक अध्यायमा तिनीहरू भन्दै गर्दा चाहिँ आशिष दिँदै गर्दा परमेश्वरले चाहिँ त्यति चाहिँ हव्वा चाहिँ सृष्टि भइसकेको थियो होला भन्ने चाहिँ मलाई लाग्छ। किन आदमलाई सृष्टि गरे पश्चात चाहिँ हव्वा अब कति दिनमा कति सालमा सृष्टि गरियो भन्ने त बाइबलले अब बताएको त छैन। सम्भवतः अब बिहान हव्वा आदमलाई सृष्टि गर्यो होला, अब बेलुकी हव्वालाई सृष्टि गर्नु पनि त सक्छ परमेश्वरले।
अब यहाँ हाम्रो अघि लक्ष्मी सिस्टरले भनेअनुसार यहाँ तपाईँले 27 पदमा पढ्नुहुन्छ भनेदेखिबाट उहाँले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। तिनलाई भनेर यहाँनिर एक वचन लागू गरेको छ भने तल आएपछि चाहिँ बहुवचन प्रयोग गरेको छ। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर भनेको छ। भनेपछि यहाँनिर तपाईँको चाहिँ अघि एन्ड्रु सरले भनेको कन्सेप्ट पनि यहाँनिर आउँछ। मैले भने यो एक अध्याय चाहिँ तपाईँको चाहिँ क्रम जारी छ, तर दुई अध्यायले चाहिँ के गर्यो त भन्दाखेरि त्यो क्रमलाई चाहिँ पूर्णता दिएको छ है। यसको पूर्ण व्याख्या चाहिँ दुई अध्यायले गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यही आधारमा चाहिँ नर र नारीको विषयमा चाहिँ यहाँनिर यो तिनीहरू भन्ने कुरालाई चाहिँ यहाँ प्रयोग गरिएको छ। यही 27 पदलाई नै आधार मानेर चाहिँ 28 देखि मुनिसम्म पनि तिनीहरू भन्ने शब्द चाहिँ प्रयोग गरिएको हो भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्दाखेरि चाहिँ हुन्छ। अरूको कसैको केही भन्नु छ अथवा फरक बुझाइ छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ।
अनि सर, अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो होइन, आदमको बारेमा त्यति व्याख्या छैन भनेर, तर आदमको बारेमा पनि छ नि। किनभने मानिस बनाउनु अगाडि माटो लिनुभयो, त्यसपछि आकार बनाउनु भयो, त्यसपछि मात्र सास फुकिदिनु भयो नि त होइन। त्यही भएर दुईजनाकै बारेमा विस्तृत भएको चाहिँ अलिक प्रमाण छ जस्तो लाग्छ है।
र दुई अध्यायले चाहिँ यो तपाईँले भनेको कुरा पनि एकदम सही हो। अनि एक अध्यायको पूर्णतालाई चाहिँ दुई अध्यायमा राखेको छ। त्यही भएको कारणले गर्दाखेरि यो दोहोरेको कुरा भन्ने चाहिँ यसले चाहिँ देखाउँदैन है। ल, अरू केही प्रश्नहरू छन् भने तपाईँले कमेन्टमा लेख्नु होला, वाट्सएपमा। अब त हाम्रो यो के छ, हाम्रो यो ओटी सर्भेको ग्रुप छ, त्यहाँ प्रश्न तपाईँले राख्नु होला होइन। अब तपाईँले कति व्यवस्था मलाई प्रश्न गर्दै जाँदाखेरि अब उत्पत्तिको विषयमा पनि म एकदम एक्सपर्टिज होइन यसमा। तपाईँले गरेको कतिपय प्रश्नहरूलाई मैले आफै पनि अध्ययन गरेर त्यसलाई मैले दिनुपर्ने हुन्छ, किनकि उत्पत्तिको किताबको विषयमा चाहिँ धेरै मानिसहरू यो कुराहरूमा चाहिँ धेरै कुराहरूको कन्ट्रोभर्सी भइरहेको छ। अनि हामीले कतिपय कुराहरूको उत्तर दिँदाखेरि चाहिँ बढी मान्यता प्राप्त के छ भन्ने कुरालाई हामीले आधार मान्नुपर्ने छ। बाइबलले कुन कुरालाई बढी मान्यता दिएको छ, कुन कुरालाई बढी लिङ्कअप गरेर फोकस गरेको छ भन्ने कुरालाई आधार मानेर चाहिँ हामीले त्यसको बाद चाहिँ उत्तर हामीले दिनुपर्ने हुन्छ है। र अब यसको विषयमा, उत्पत्तिको विषयमा पढ्दै गर्नु अथवा कतिपय क्वेसनहरू छ भनेदेखि एउटा रेज गर्नु, ग्रुपमा हाल्नुहोस्। अनि कतिपय यहाँ तपाईँहरूमध्ये कतिपय साथीहरू आफैले पनि कतिपयले उत्तर दिन सक्नुहुन्छ। यदि कसैले दिनु भएन भनेदेखि म आफैले पनि त्यसको रिसर्च गरेर होइन, त्यसको फ्याक्ट के हो त्यसको आधारमा चाहिँ म उत्तर दिने प्रयत्न चाहिँ म गर्नेछु। बुझ्नुभयो नि? क्वेसन गर्न चाहिँ नछोड्नु। अब त अहिले यहाँ यसो क्वेसन गर्दै गर्दाखेरि हेर्नु त उत्तर लगभग यहीँ आइसक्यो होइन। क्वेसनले चाहिँ क्वेसन गर्नु भनेको चाहिँ एरोगेन्ट होइन। क्वेसन गर्नु भनेको चाहिँ नबुझेको कारणले गर्दाखेरि क्वेसन गरेको। अब कतिपय अवस्थामा तपाईँले बुझ्नु भएको छ, त्यही पनि मैले यो क्वेसन गर्दाखेरि अरूलाई पनि राम्रो हुनसक्छ भनेदेखिबाट पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। अनि यो क्वेसनमा चाहिँ हामीले एकले अर्कालाई आदर गर्दै हामीले उत्तर दिने हो है। यो सबैमा यहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि हामीले दिएको उत्तरले चाहिँ हामी हरेकलाई चाहिँ के भन्छ सिक्नको निम्ति चाहिँ प्रेरणा गर्यो, यस्तो पनि यो त यो रहेछ। जस्तो एउटा भ्यू पोइन्ट छ नि, कसैले तपाईँलाई 6 लेख्यो भनेदेखिबाट उतापट्टि फर्केकोले हेर्दा 9 देख्छ, मैलेतिर फर्केको हेर्दाखेरि 6 देखिन्छ होइन। हामी दुइटै करेक्ट हुन्छौँ, तर हाम्रो एरोगेन्ट केमा हुन्छ त, होइन मेरो 6 हो भन्ने हुन्छ, तपाईँको ए बाबा हो तपाईँको 9 हो, मेरो 6 हो, तर हामी चाहिँ एक्सेप्ट गर्न सक्नु पर्यो। तर अब यो क्वेसनमा चाहिँ के हुनुपर्छ त, बाइबलले जुन कुरालाई फ्याक्ट तरिकाले ठिक छ भनेर परिणति गर्दछ त्यो कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्दै लिएर जानुपर्छ। विचारहरू त हामीले आफ्नो विचारहरू पोख्न पाउँछौँ, आफ्नो विचारहरू भन्न पाउँछौँ, तर जब एन्सरको कुरा आउँछ बाइबलमै निहित रहेर, जस्तो अघि हामीले हेर्दै जाँदाखेरि होइन त्यो कुराहरू चाहिँ बाइबलभित्रैबाट हामीले चाहिँ उत्तरहरू पनि पाएका छौँ है। ल, आजको क्लासलाई यति राखौँ। प्रश्नहरू छन् भने सर्वे, हाम्रो ओटीको सर्वेको ग्रुपमा हाल्नु होला त्यहाँ, अनि यदि कसैलाई आउँछ भने उत्तर दिनु होला, छैन भनेदेखिबाट त्यसको उत्तर चाहिँ मै नै तपाईँहरूलाई चाहिँ दिने प्रयत्न गर्नेछु है। यो किन उत्पत्तिको विषयमा चाहिँ एकैचोटि मैले ठाकठाकै ठाकठाकै बोल्यो भनेदेखि एउटा कतिपय मिल्दैन होइन, त्यो भएर त्यसलाई पनि मैले रिसर्च गर्नै पर्ने हुन्छ। अब यता नुहाकोतिर अथवा अब्राहमकोतिर क्वेसन सोध्नु भयो भनेदेखि सजिलो कुरा हो होइन। अब उत्पत्तिको कुरा, इभोल्युसनको कुराहरू म आफैले अब इभोल्युसन म साइन्स पढेको मान्छे होइन, तपाईँले इभोल्युसनको कुरा फ्याट्ट मलाई भनिदिनु भयो भनेदेखि त मेरो त तालुबाट पसिना निस्किन्छ। अनि मैले त गएर त अनि सर्च गर्ने, ए बाबु यो के हो, इन्टरनेटलाई सोध्नु पऱ्यो, भाइ यो के हो, यसले यो मलाई एन्सर दियो त भन्नै पर्छ। बुझ्नुभयो कि भएन? त्यो भएर म पनि कतिपय कुराहरूमा चाहिँ अनभिज्ञ नै छु होइन, इभोल्युसनको कुराहरूमा, साइन्सका कुराहरूमा। अब तपाईँहरू कतिजना विज्ञ हुनुहुन्छ भने तपाईँहरूबाट मैले सिक्ने मौका पनि, त्यसको पनि अपेक्षा चाहिँ मैले गर्दछु। ल, हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर आजको क्लासबाट हामी छुटौँ। ल, हाम्रो ज्योति म्याम, ल तपाईँले नै प्रार्थना गरिदिनुहोस् अनि हामी आजको क्लासबाट हामी बिदा हुनेछौँ।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी आजको यो सुन्दर बिहानी तपाईँको वचनद्वारा हामीले धेरै धेरै कुराहरू सिक्ने मौका पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जतिजना यहाँनिर क्लासमा जोडेका छौँ, हामीलाई तपाईँले सही ज्ञान अनि बुद्धि दिनुहोस्, ताकि हामी तपाईँको वचनको गहिराइमाबाट धेरै कुराहरू सिक्न सकौँ। अनि विशेष गरी तपाईँको छोरा सुरेन्द्र सरको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँको छोरालाई प्रभु तपाईँले स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, ताकि उहाँले जे कुरा हामीलाई सिकाउनु हुँदैछ एकदमै असल अनि सही तरिकाले, स्पष्ट तरिकाले हामीलाई सिकाउन सकेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज सरको जुन मिनिस्ट्री छ, जुन बाइबल स्कुल छ, त्यसमा साँच्चै नै पिता परमेश्वर, आज आदम र हव्वाले जुन चाहिँ आशिष तपाईँबाट पाएको छ प्रभु, त्यही आशिषले प्रभु तपाईँको छोराको जीवनमा, उहाँको मिनिस्ट्रीमा, परिवारमा प्रभु तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। अनि तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। अब हामी यो क्लास सकेर प्रभु आफ्ना कामहरूमा व्यस्त हुनेछौँ। हामी प्रत्येकको साथमा रहनुहोस् भन्दै रहेको जीवन, प्राण, आत्मा, शरीरलाई तपाईँको हातमा जिम्मा दिँदै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
हामी आइतबार भेट्नेछौँ।